Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 6 बाट हामीले यो ब्याच स्टार्ट गर्दैछौँ है। सो फिक्स्ड इन्कम फाइनेन्सिङ एकदमै रमाइलो च्याप्टर छ र एकदम इम्पोर्टेन्ट च्याप्टर छ र तपाईँको फ्युचरमा बिजनेसको कुरा गरेपछि चाहिँ तपाईँले धेरै कुरा बिजनेसको बुझ्न सक्नुहुन्छ। ओके, अब हामीले सुरुवात यहीँबाट गरौँ, बिजनेसबाटै गरौँ कि कुनै पनि बिजनेसले हैन, कुनै पनि बिजनेसको मोटिभ के हुन्छ? एउटा कुरा सबैले भन्नुहोस्, यदि तपाईँहरू फ्युचरमा भोलिको दिनमा बिजनेसम्यान भएपछि तपाईँको आफ्नै कम्पनी छ भने तपाईँको मोटिभ के हुन्छ? सकेसम्म प्राइस, सकेसम्म हाम्रो रिस्क कम गर्ने र सकेसम्म हाम्रो कस्ट कम गर्ने, के त्यही हुन्छ? यस, प्रफिट म्याक्सिमाइजेसन हुन्छ हाम्रो मोटिभ। यस, प्रफिट म्याक्सिमाइजेसन भनेको एक त हामीले धेरै सेल गरेर प्रफिट म्याक्सिमाइज गर्न सकिन्छ र अर्को कुरा के, कस्ट कम गरेर पनि हामीले आफ्नो प्रफिट म्याक्सिमाइज गर्न सकिन्छ। यस, हामीले आफ्नो कस्ट कम गरे पनि हाम्रो प्रफिट त बढ्छ होला, हो कि होइन? पहिला यदि कुनै पनि चिजमा धेरै खर्च भइरहेको थियो भने यदि अब हामीले कस्ट कम गर्यो भने हाम्रो प्रफिट म्याक्सिमाइज हुन सक्छ। हो, यो च्याप्टरको मेन कन्सेप्ट भनेको त्यही हो, प्रफिट म्याक्सिमाइजेसन या कस्ट कम गर्ने मेन मोटिभ भनेको। तपाईँहरूलाई इक्जाममा सोध्ने भनेको यही कुरा हो। अब कुनै पनि चिजमा हामीले कस्ट कसरी कम गर्न सक्छौँ त? जस्तै यो च्याप्टरको मेन हैन, च्याप्टरको नाममै के छ त? फिक्स्ड इन्कम फाइनेन्सिङ भन्नाले फाइनेन्सिङसँग रिलेटेड छ। फाइनेन्सिङ भनेको कम्पनीले पैसा कहाँ कहाँबाट उठाउन सकिन्छ। यस, फाइनेन्सिङसँग रिलेटेड छ भने कम्पनीले कहाँ कहाँबाट मार्केटमा के के थ्रुबाट पैसा उठाउन सकिन्छ, के त्यही कुराहरू गरेको होला? के त्यही कुराहरू गरेको होला? कम्पनीले कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ, आफूलाई फाइनेन्स कहाँ कहाँबाट गर्न सकिन्छ, के के तरिकाहरू छ होला, यस त्यही कुरा गरेको होला। अब कमन एभ्रीबडी, सबैजनाले च्याट गर्नुपर्छ। ओके, त्यो यतिकै ट्वाल्ल पारेर यो बसेर त्यो हुँदैन। ओके, तपाईँले ट्वाल्ल पारेर हेऱ्यो भने मजा आउँदैन, तपाईँहरूलाई पनि मजा आउँदैन, मलाई पनि पढाउन मजा आउँदैन। त्यही भएर सबैजनाले च्याट इन्टरेक्सन गर्नुहोस्। ओके, अनि बल्ल मजा आउँछ है। त्यो कतिले च्याटै गरिरहेको, लोसे पारामा बसिराख्नु भएको छ, त्यो के मजा आयो त पढ्नको लागि है। त्यही भएर च्याट गरिराख्नुहोस्, कुरा सोधिरहेको छु भनिराख्नुहोस् न, मजा आउँछ त्यसपछि। ओके, त्यो ट्वाल्ल पारेर यतिकै त्यो केही पनि बुझ्नुहुन्न तपाईँहरूले त्यसपछि। ओके, इन्टरेक्सन बढ्दै गएपछि झन् मजाले म बुझाउन सक्छु। ओके, मलाई पनि मजा आउनु पर्यो होइन। त्यही भएर तपाईँहरूले मजा लिनुहोस्, च्याट गर्दै गर्नुहोस्, कपीमा लेख्नु पर्दैन, सबै नोट्सहरू मैले तपाईँलाई प्रोभाइड गरिहाल्छु। ओके है, ओके ठिक छ है। त्यही भएर कति सिम्पल सिम्पल कुराहरू छ, त्यही भएर तपाईँहरूले त्यसमा त मजाले रेस्पोन्स गर्न सकिन्छ नि त होइन। सो एक दुईजनाको मात्र त्यो आइरहेको स्क्रिन क्लियर, हजुरको मेबी नेट डिस्टर्ब होला, त्यही भएर स्क्रिन क्लियर छैन होला है। यता त स्क्रिन क्लियर छ, डेस्कटपमा पनि हेर्न सक्छु होइन कस्तो आइरहेको छ तपाईँहरूकोमा। सो मेबी नेट हजुरको स्लो होला, त्यही भएर स्क्रिन क्लियर छैन होला। ओके, अब यो च्याप्टर हेरौँ मेन होइन, फिक्स्ड इन्कम फाइनेन्सिङ भनेको यस्तो कुन कुन तरिकाहरू छ जहाँबाट चाहिँ एउटा फिक्स्ड रेटमा चाहिँ हामीले कम्पनीलाई चाहिँ फाइनेन्स गर्न सकिन्छ। सो के के तरिकाहरू छ? एउटा डिभेन्चर हुन्छ, जस्तै मानौँ हामीले ब्याङ्कबाट लोन लियो भने के त्यो फिक्स्ड हुन्छ? ब्याङ्कबाट लोन लियो भने के त्यो फिक्स्ड हुन्छ? हामीले कुनै पनि लोन, कम्पनीले ब्याङ्कबाट लोन लियो भने के त्यो फिक्स्ड हुन्छ कि फ्लक्चुएटिङ हुन्छ? त्यो फिक्स्ड हुन्छ कि फ्लक्चुएटिङ हुन्छ? ब्याङ्कको इन्ट्रेस्ट रेट के जहिले पनि बढ्न सक्छ, ब्याङ्कको इन्ट्रेस्ट रेट जहिले पनि घट्न सक्छ। त्यही भएर हामीले कुनै पनि ब्याङ्कबाट लोन लियो भने त्यो फिक्स्ड हुँदैन। ओके, त्यो फ्लक्चुएटिङ हुन्छ, तपाईँको इन्ट्रेस्ट रेट बढ्न सक्छ, घट्न सक्छ। ओके, जस्तै अस्ति मोनिटरी पोलिसीले ब्याङ्क रेट घटाइदियो, त्यही भएर अब लोन लिनेहरूको इन्ट्रेस्ट रेट घट्न सक्छ होइन। त्यसै गरी अब हरेक मार्केटमा यदि लिक्विडिटी टाइट छ, मार्केटमा इकोनोमिक कन्डिसन टाइट छ, हावा टाइट छ, सबैको मार्केटमा पैसा छैन भने के त्यो बेला भर्खर 1.5-2 वर्ष अगाडि के तपाईँले यो सुन्नु भएको थियो नेपालको पैसा कहाँ गयो, मार्केटमा पैसै छैन? यस, त्यो सबै कुरा सुन्नु भएको थियो तपाईँहरूले, सबैले सुन्नु भएको थियो नेपालको पैसा कहाँ गयो होइन, मार्केटमा त पैसै छैन, पुरै इकोनोमी नै डामाडोल छ, कोहीसँग अहिले पैसा छैन। यस, त्यस्तो बेला मार्केटले के गर्छ? लिक्विडिटी टाइट गर्छ होइन। लिक्विडिटी टाइट गर्नु भनेको मार्केटको पैसा ब्याङ्कतिर तान्नु। कति बेला तान्छ त? मार्केटमा जब महँगाई बढ्छ त्यो बेला ब्याङ्कहरूले के गर्छ, त्यो नेपाल राष्ट्र ब्याङ्कले यस्तो पोलिसी निकाल्छ कि ब्याङ्कहरूको चाहिँ मार्केटको पैसा चाहिँ ब्याङ्कहरूमा जाओस् है। त्यही भएर सिआरआर रेसियोहरू बढाइदिन्छ, एसएलआर रेसियो बढाइदिन्छ। ओके, त्यो कुराहरू गर्छ। त्यही भएर इन्ट्रेस्ट रेट ब्याङ्कको भनेको फ्लक्चुएटिङ छ, कहिले पनि बढ्न सक्छ, कहिले पनि घट्न सक्छ। त्यही भएर कम्पनीहरूलाई चाहिएको भनेको रिस्क फ्री है, रिस्क फ्री हुन्छ। जस्तै कम्पनीहरूलाई चाहिएको नि कम रिस्क होस्, जसमा हामीले फिक्स्ड इन्कम तिर्नु, फिक्स्ड इन्ट्रेस्टहरू तिर्नु पर्यो, त्यस्तो बाटोहरू खोज्छ जेनरली कम्पनीहरूले।
त्यही भएर कम्पनीहरूले के इस्यु गर्छ त? डिभेन्चर इस्यु गर्छ, बोन्ड इस्यु गर्छ। गभर्मेन्टहरूले पनि बोन्ड इस्यु गर्छ, गभर्मेन्ट बोन्ड पनि हुन्छ। त्यसै गरी कम्पनीहरूले पनि डिभेन्चर इस्यु गर्छ, बोन्ड इस्यु गर्छ। डिभेन्चर बोन्डहरू भनेको, डिभेन्चर भनेको पब्लिकसँग लोन लिने। कुनै पनि कम्पनीले मानौ ब्याङ्कको इन्ट्रेस्ट रेट यदि 12% चलिरहेको छ भने यस्तो बेला सबैले आइपिओ भर्नु भएको छ, आइपिओमा यस सबैले आइपिओ भर्नु भएको छ हैन? मेरो सेयरमा आइपिओ सबैले के भर्नु भएको छ? आइपिओ सबैले भर्नु भएको छ? आइपिओ सबैले आइपिओ भर्नु भएको छ या सेयर्सहरू भर्नु भएको छ? या सबैले भर्नु भएको। त्यही आइपिओ भर्दाखेरि मेरो सेयरमा कहिलेकाहीँ डिभेन्चर भनेर पनि आउँछ। ओके, कहिलेकाहीँ डिभेन्चर भनेर पनि आउँछ। सो यो डिभेन्चर तपाईँले यदि भर्यो भने तपाईँलाई एउटा डिभेन्चर 1000को पर्छ र मिनिमम तपाईँले 25,000 भर्नुपर्ने हुन्छ मेरो सेयरमा है। त्यही भएर डिभेन्चरहरू इस्यु गर्छ र यो डिभेन्चरमा जहिले पनि इन्ट्रेस्ट रेट भनेको फिक्स्ड हुन्छ। हामीले पैसा दिने कम्पनीहरूले हामीलाई यो डिभेन्चर इस्यु गर्ने सेयर्स जस्तै डिभेन्चर दिन्छ र यो डिभेन्चरमा हामीलाई त्यो इन्ट्रेस्ट दिइरहेको हुन्छ बेला बेलामा हैन। जस्तै वर्षको मानौ ब्याङ्कको इन्ट्रेस्ट रेट यदि 12% छ भने यिनीहरूले ब्याङ्कभन्दा कमैमा इस्यु गर्छ हैन, 10% हैन, 10% डिभेन्चर इस्यु गर्छ र पब्लिकहरूलाई भन्छ हेर्नुहोस् पब्लिकहरू हैन, यो कम्पनीहरूले भन्छ जसलाई पैसा चाहिएको छ कम्पनीले के भन्छ, हेर्नुहोस् कम्पनीहरू ए सरी पब्लिकहरू, तपाईँहरूलाई यदि यो फिक्स्ड इन्ट्रेस्ट चाहिएको छ भने हाम्रो कम्पनीमा पैसा लगाउनुहोस्, हामीले तपाईँलाई यो डिभेन्चरमा तपाईँलाई फिक्स्ड इन्ट्रेस्ट दिन्छौँ, वर्षको 10% दिन्छौँ र यो क्वार्टरली बेसिसमा तपाईँलाई बुझाइरहेको हुन्छौँ इन्ट्रेस्ट भनेको है। त्यही भएर पब्लिकले भन्छ यदि फिक्स्ड इन्ट्रेस्ट भएको छ भने त राम्रै कुरा हो हैन, फिक्स्ड डिपोजिट गर्नु भनेको त्यसको पछि गएर इन्ट्रेस्ट रेट घट्यो भने त फेरि घाटा हुन सक्छ। त्यही भएर यो कम्पनीलाई दियो भने मानौ यो डिभेन्चर 5 वर्षको लागि, 10 वर्षको लागि, स्पेसिफाइड पिरियडको लागि इस्यु गरेको हुन्छ, स्पेसिफिक पिरियडको लागि कि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जति वर्ष पनि हुनसक्छ। तर एउटा स्पेसिफिक इस्यु गर्ने बेला यिनीहरूले भन्छ हामीले 5 वर्षको डिभेन्चर इस्यु गरेको छौँ, यसमा चाहिँ तपाईँलाई वर्षमा 10% इन्ट्रेस्ट दिन्छौँ र पछि गएर जति पैसा तपाईँले मानौ 1 लाखको डिभेन्चर इस्यु गर्नुभयो लिनु भएको छ भने तपाईँले 1 लाख पछि फेरि 5 वर्ष कम्प्लिट भयो भने यो पैसा पनि तपाईँलाई फर्काइदिन्छौँ। कुरा बुझ्नुभयो? 5 वर्षपछि यो पैसा पनि तपाईँलाई फर्काइदिन्छ है। यो भनेको इस्यु भयो, इस्यु अफ डिभेन्चर। जब पब्लिकसँग पैसा लिन्छ त्यो बेला त्यसलाई भन्छ इस्यु अफ डिभेन्चर। कम्पनीले पब्लिकलाई डिभेन्चर इस्यु गर्यो र पब्लिकबाट पैसा उठायो, त्यसलाई भन्छ इस्यु अफ डिभेन्चर। र जब त्यो पब्लिकको पैसा कम्पनीले फर्काइदिन्छ त्यसलाई भन्छ रिडम्सन अफ डिभेन्चर हैन। डिभेन्चर जति थियो त्यो रिडिम गरिदियो, पब्लिकलाई फर्काइदियो हैन, त्यो पब्लिकलाई पैसा फर्काइदियो, पब्लिकबाट आफ्नो सेक्युरिटिज लिइहाल्यो। कुरा बुझ्नुभयो? Issue of debenture, redemption of debenture, यो दुईटा कुरा बुझ्नुभयो हैन। जब पैसा चाहिएको छ डिभेन्चर इस्यु गर्छ, जब पैसा पुगिहाल्यो अब फर्काउने टाइम आयो भनेपछि रिडिम गरिदिन्छ, तपाईँहरू आफ्नो पैसा लिएर जानुहोस् र बिचको पिरियडमा इन्ट्रेस्ट तिर्दै गर्छ। कुरा बुझ्नुभयो? जस्तै हामीले कुनै लोन लिन्छौँ, त्यही लोनमा हरेक वर्ष इन्ट्रेस्ट तिरिरहेको छौँ, पछि रिपेमेन्ट अफ लोन गरिदिन्छौँ नि त, लोनलाई त्यो लोन बुझाइदिन्छौँ हामीले। हरेक त्यो सधैँको लागि लोन त लिएको हुँदैनौँ, जति वर्ष हाम्रो काम पुग्छ त्यति वर्षपछि हामीले फर्काइदिन्छौँ। यति कुरा बुझ्नुभयो? Issue of debenture, redemption of debenture yeah issue of bond, redeem of bond है। यति कुरा बुझ्नुभयो? कमन एभ्रिबडी, छिटो छिटो। यस, अब यहाँ हेर्नुहोस् है, हुन्छ के अब बेला बेलामा हुन्छ के, यहाँ हेर्नुहोस् ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको त बढिरहेको हुन्छ, घटिरहेको हुन्छ। अहिले जस्तो धेरै कम भइसक्यो ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको। त्यही भएर यदि यो 12% ब्याङ्कको इन्ट्रेस्ट हुँदाखेरि कम्पनीले कतिमा इस्यु गर्यो त डिभेन्चर? 10%मा कम्पनीले इस्यु गर्यो भन्नाले यसको अर्थ के हो भनेपछि यदि ब्याङ्कले 12%, हामी यो कम्पनीले ब्याङ्कसँग माग्न गएको 12% इन्ट्रेस्ट तिर्नुपर्ने हुन्थ्यो। त्यही भएर यो कम्पनीले डिभेन्चर इस्यु गरेर 10% मात्र तिरिरहेको छ। अब ब्याङ्कको कुरा के हुन्छ, भोलिको दिनमा इन्ट्रेस्ट झर्न पनि सक्छ। जस्तै अहिलेको कन्टेक्स्टमा मानौ इन्ट्रेस्ट रेट 6.5% मात्रै छ हैन, लोन लियो भने मानौ 8% पर्ला मेबी हैन, या 7% पर्ला, इक्जाम्पलको लागि भनेको हैन, 7% पर्ला। अब यो कम्पनीले के 10%को डिभेन्चर दिँदैछ, 10%को इन्ट्रेस्ट तिरिरहेको छ पब्लिकहरूलाई? यस, यो कम्पनीले अहिले ब्याङ्कसँग लोन माग्यो भने 7% मात्र पर्छ अहिलेको कन्टेक्स्टमा। तर यो कम्पनीले के पहिल्यै प्रमिस गरेको छ कि हामीले तपाईँको डिभेन्चरमा चाहिँ फिक्स इन्ट्रेस्ट पे गर्छौँ 5 वर्षसम्म, 10 वर्षसम्म? यस, पहिल्यै प्रमिस गरेको छ। त्यसो भए त यो डिभेन्चरको रेट त घटाउन मिल्दैन। मिल्छ त? डिभेन्चरको रेट घटाउन मिल्छ? मिल्दैन। हडताल गर्न थाल्छ हैन, मान्छेहरू सडकमा उत्रिन्छ।
तपाईँले भन्नुभएको थियो कि फिक्स्ड इन्ट्रेस्ट दिन्छु, अब त तपाईँले यो ब्याङ्कको लोन इन्ट्रेस्ट घटेपछि तपाईँले हामीलाई इन्ट्रेस्ट घटाउने, हामीले त्यस्तो मुसिबत परेको बेला कम इन्ट्रेस्टमा हामीले तपाईँलाई पैसा दिएको, त्यही भएर मान्छेहरू सडकमा उत्रिन्छ। त्यही भएर यो कम्पनीले हैन अब कि त राम्रो अफर दिनु पर्यो त्योभन्दा, जस्तै 1 लाख लिएको छ, 1 लाख हैन, अब यो कम्पनीले भन्छ कि म अन्तैबाट पनि लोन लिन सक्छु, तपाईँको पैसा फर्काइदिरहेको छु, 5 वर्ष कम्प्लिट भएको छैन, मानौ 1 वर्ष मात्र भएको छ भनेपछि यो जसले यो डिभेन्चर इस्यु गरेको छ यिनीहरूले लिन मान्छ त्यो कुरा, लिन पनि मान्छ त्यो कुरा? यस, मेबी अहिले डिभेन्चर रिडिम गर्ने तयारीमा छन् कुनै कम्पनी, एकदम सही भन्नुभयो हैन। अब कुनै अब पब्लिकहरूलाई भन्छ कि ल अब तपाईँको लोन खान पुग्यो, म अरूबाटै नै लोन लिन्छु कम इन्ट्रेस्टमा, तपाईँको पैसा फर्काइदिन्छु, 5 वर्ष पुगेको पनि छैन, के अहिले फर्काउन मिल्छ त यो कम्पनीले यिनीहरूलाई? यो मान्छेहरूले लिन्छ त? जसले डिभेन्चर इस्यु गरेको छ तिनीहरूले लिन्छ, आफ्नो पैसा लिन्छ? के भन्छ, म 5 वर्षपछि लिन्छु मेरो पैसा, अहिले बरु 5 वर्षसम्म म यो 10%को ब्याज खान्छु हैन, त्यही भन्छ। त्यही भएर यदि कम्पनीलाई पब्लिकलाई फर्काउनु छ डिभेन्चर भनेपछि कि त बेटर अफर दिनु पर्यो, हो नि, कि त बेटर अफर दिनु पर्यो हैन। 1 लाख लिएको छ भने अलि बढी पैसामा फर्काउनु पर्यो हैन। त्यसैलाई भन्छ कलेबल बोन्ड या कलेबल डिभेन्चर। कलेबल बोन्ड या कलेबल डिभेन्चर भनेको यदि मानव कुनै पनि डिभेन्चर 5 वर्षको लागि छ, 5 इयर्सको लागि, र 1 वर्ष मात्र कम्प्लिट भएको छ र यदि कम्पनीलाई प्रफिट भइरहेको छ भनेपछि कम्पनीले के गर्न सक्छ, यहाँ कल गर्न सक्छ। कल के गर्न सक्छ, हामीले तपाईँको डिभेन्चरहरू अब रिडिम गर्दैछौँ, यो कम्पनीसँग अफर हुन सक्छ। एउटा कलेबल हुन्छ, एउटा नन कलेबल हुन्छ। नन कलेबलमा कल गर्न सक्दैन, फर्काउन सक्दैन। ओके, त्यही भएर यदि कलेबल डिभेन्चर छ, कलेबल बोन्ड छ, इन्द्राजीले भन्यो कुन युनिटको हो यो सर? कर्पोरेट फाइनेन्स च्याप्टर 6 हो। ओके, कर्पोरेट फाइनेन्स च्याप्टर 6 हो यो, फिक्स्ड इन्कम फाइनेन्सिङ है। र बिचैमा कुन युनिट हो, कुन च्याप्टर हो भनेर नसोध्नु होला। ओके, जे पढाइरहेको छु त्यो पढ्नु होला, बिचमा फ्लो बिग्रिन्छ है। ओके, त्यही भएर सबैको भिडियोहरू चाहिँ तपाईँले मजाले पाउनुहुन्छ। ओके, बिचमा फ्लो बिग्रियो भने मजा आउँदैन है। सो ओके, हामी कहाँ थियौँ त? फर्स्ट इयर मानव कम्प्लिट भयो, त्यही भएर कम्पनीले अब बेटर अप्सन अरू कतैबाट पाइरहेको छ। मानव कुनै अर्को डिभेन्चर इस्यु गरेर यहाँ 6%को डिभेन्चर मात्र इस्यु गर्ने अप्सन पनि कम्पनीले पाएको छ भनेपछि यहाँ 10% दिइरहेको छ हैन। यहाँ यो डिभेन्चर इस्यु गर्यो भने, नयाँ डिभेन्चर इस्यु गर्यो भने अरू पब्लिकहरूसँग 6%मै डिभेन्चर इस्यु गर्न पाइन्छ। त्यही भएर कम्पनीलाई कस्ट कहाँ कम पर्दैछ? कम्पनीलाई कस्ट कहाँ कम पर्दैछ? यहाँ 10%को इन्ट्रेस्ट तिर्नु परेको छ, यहाँ 6% मात्र तिर्नुपर्छ यदि नयाँ डिभेन्चर इस्यु गर्यो भने। त्यही भएर कम्पनीले के चाहन्छ, बरु म नयाँ डिभेन्चर इस्यु गर्छु हैन, नयाँ पब्लिकसँग इस्यु गर्छु र त्यसपछि यो पुरानोवालालाई फर्काइदिन्छु हैन, नयाँ पब्लिकसँग लिन्छु पैसा र यो पुरानो पब्लिकलाई फर्काइदिन्छु र यो यिनीहरूको 10%को झन्झटै राख्दिनँ, बरु 6%को इन्ट्रेस्ट तिर्छु। यस, भनेपछि यहाँ 4%को इन्ट्रेस्ट के बच्यो? हरेक वर्ष तिर्ने इन्ट्रेस्ट त 4%को बच्यो कम्पनीको। यस, पहिला 10% तिरिरहेको थियो, अब 6%मा पाएको छ भने 4%को इन्ट्रेस्ट त बच्यो। के कस्ट बच्यो? कस्टमा कम भयो कि भएन? सेभिङ भयो धेरै पैसा। यस, हो कि होइन? यस, सेभिङ भयो। त्यही भएर यो कल गर्दाखेरि कम्पनीले अलि बढी पैसा पनि तिर्न तयार हुन्छ। कुनै पनि पुरानो डिभेन्चर कल गर्दाखेरि त्यो पुरानो पब्लिकहरूलाई म तपाईँहरूको पैसा फर्काउन चाहन्छु भन्दाखेरि चाहिँ अलि राम्रो अफर दिनुपर्ने हुन्छ। त्यही भएर कल गर्दाखेरि कम्पनीले प्रिमियममा इस्यु गर्नुपर्ने हुन्छ, प्रिमियममा रिडिम गर्नुपर्ने हुन्छ, इस्यु होइन प्रिमियममा रिडिम गर्नुपर्ने हुन्छ। रिडिम भनेको जस्तै एउटा डिभेन्चर हामीले अघि कुरा गऱ्यौँ 1000को हुन्छ फेस भ्यालु, यो 1000 भनेको फेस भ्यालु हो। त्यही भएर यो एउटा डिभेन्चर फर्काउँदाखेरि 1000 1100 पनि तिर्न तयार हुन्छ, 1100 पनि तिर्न तयार हुन्छ। 1100 भनेको 10% प्रिमियममा फर्काइदिने कि तपाईँसँग हामीले 1000 रुपियाँ लिएको फर्काउँदाखेरि 1100 फर्काइरहेछौँ, त्यही भएर इन्ट्रेस्ट त तपाईँले यत्तिकै पाइहाल्नुभयो। बिचमा तपाईँको यो 4 वर्ष पैसा पनि हाल्नु परेन हामीलाई, 100 त फ्रीमै पाइहाल्नुभयो तपाईँले होइन। त्यसरी त्यो लोभ्याउनु पर्ने हुन्छ, प्रिमियममा पे ब्याक गर्नुपर्ने हुन्छ। र यो पुरै ट्रान्जेक्सन हेर्दाखेरि चाहिँ यदि यो प्रिमियममा फर्काउन फाइदा छ, यति फाइदा त कमसेकम हुनु पर्यो प्रिमियममा फर्काउँदा, यो जति कस्ट बचिरहेको छ त्यो कम्पेयर गर्दाखेरि चाहिँ हामीलाई प्रफिट होस्, कम्पनीलाई प्रफिट होस्, हो कि होइन? यो दुवै सबै ट्रान्जेक्सन गर्दाखेरि एउटाबाट मगाउने अर्कोलाई फर्काउने त्यो पुरै ट्रान्जेक्सन गर्दाखेरि चाहिँ यति त म्याक्सिमम गोल के हुनु पर्यो कि कम्पनीलाई अल्टिमेटली फाइदा हुनु पर्यो अनि बल्ल यो काम गर्ने।
एउटासँग लिने, अर्कोलाई फर्काइदिने। यसमा त कम्पनीको अल्टिमेटली त फाइदा त हुनु पर्यो, हो कि होइन? मेन गोल त त्यही त हो नि। यदि फाइदा भयो भने गर्ने, नोक्सान भएको छ भने नगर्ने, खासै धेरै फाइदा भएको छैन या फाइदा भएकै छैन भने नगर्ने, यत्रो झन्झट किन गर्ने, हो कि होइन? यस, यत्रो झन्झट किन गर्ने, होइन? हो कि होइन? यदि फाइदा भएको छ भने गर्ने, फाइदा भएको छैन भने नगर्ने। यो च्याप्टरको मेन कन्सेप्ट भनेको त्यही हो है। बुक भ्यालु र फेस भ्यालुमा के फरक छ? बुक भ्यालु भनेको बुकको अनुसार भ्यालु है, बुकको अनुसार ब्यालेन्स सिट अनुसार भ्यालु है, र फेस भ्यालु भनेको par value. Okay, book value भनेको यदि तपाईँको कम्पनीको भ्यालुएसन बढिरहेको छ भने तपाईँको बुक भ्यालु पनि बढ्छ, तर फेस भ्यालु भनेको एउटाको एउटै रहन्छ। 100मा फेस भ्यालु छ भने ओके 100 नै फेस भ्यालु रहन्छ जहिले पनि, पार भ्यालु। ओके, जबसम्म सेयर स्प्लिट हुँदैन। ओके, अब यहाँ बुक भ्यालुको कुरा आएको छैन, त्यही भएर त्यो अन्तैतिर नजाऊँ होइन, न त त्यहाँ फेरि 15-20 मिनटको डिस्कसन हुन्छ। ओके है, र यो च्याप्टर त्यसैको त्यसै रहन्छ, त्यही भएर ओके जे डिस्कसन भइरहेको छ यदि त्यसमा चाहिने कुरा आएको छ भने म आफै डिस्कस गरिहाल्छु होइन, नत्र छुट्टै टपिकमा गयो भने ठ्याक्क फ्लो बिग्रिन्छ। ओके, त्यो सबै कन्सेप्टहरू बुझ्नुहुन्छ, हरेक च्याप्टरको आफ्नो महत्त्व छ, आफ्नो आफ्नो च्याप्टरमा बुझ्नुहुन्छ है। ओके, सो फेस भ्यालु भनेको कहिले पनि चेन्ज नहुने भ्यालु, प्यार भ्यालु हो, पार भ्यालु हो है। जब स्टार्टिङमा सेयर सर्टिफिकेट इस्यु गर्दाखेरि होइन यसको फेस भ्यालु यो छ भनेर तोकिन्छ होइन। र जेनरली हाम्रो नेपालमा चाहिँ कम्पनीहरूको सेयर्सको फेस भ्यालु भनेको 100 हुन्छ र डिभेन्चरहरूको भनेको 1000 हुन्छ र म्युचुअल फन्डहरूको भनेको 10 हुन्छ जेनरली फेस भ्यालु। ओके, र क्वेसनले छुट्टै दिएको छ भने त्यो छुट्टै हुन्छ, किनकि क्वेसन भनेको भगवान हो। अब यहाँ हेर्नुहोस्, मेन पर्पज हाम्रो यो च्याप्टरको भनेको कस्ट सेभिङ हो। त्यही भएर बोन्ड रिफन्डिङमा मेन क्वेसन आउने भनेको यो पुरै च्याप्टरबाट तपाईँको बोन्ड या डिभेन्चर रिफन्ड गर्नको लागि हुन्छ है। सो यो क्वेसन हामीले अस्ति पनि, तपाईँहरू जो जो नयाँ हुनुहुन्छ एकचोटि पुरानो भिडियो हेर्नु होला, दुईटा क्लास भएको छ, दुईटै क्लास तपाईँले हेऱ्यो भने मजाले बुझ्नुहुन्छ, एकदमै मजाले। आज मैले जति कुरा चाहिने थियो त्यति कुरा हामीले डिस्कस गरिसक्यौँ। ओके, त्यो दुईटै च्याप्टर तपाईँले पेड ग्रुपमा पाइहाल्नुहुन्छ है। ओके, त्यो दुईटै क्लास पेड ग्रुपमा पाइहाल्नुहुन्छ। सो ओके, र अब यो क्वेसन डिस्कस, मेन क्वेसन भनेको होइन यहीँबाट आउँछ, यस्तै क्वेसन आउँछ र मेन फोकस भनेको यही क्वेसन हो यो पुरै च्याप्टरको है। त्यही भएर यो क्वेसन बुझ्यो भने तपाईँले अरू क्वेसन पनि एकदमै मजाले गर्न सक्नुहुन्छ सजिलो तरिकाले है। एकचोटि फेरि यो क्वेसन पढौँ, अस्ति पनि पढेको थियो, एकचोटि फेरि पढ्छौँ है। सो मेन टपिक तपाईँले के बुझ्ने हो भनेपछि यहाँ कस्टको, कम्पनीको कस्ट कुन ठाउँमा कम हुन्छ त्यही एक्सन हामीले लिने हो। ओके, अब यहाँ हेरौँ, हामीले भनेकै कुरा यो पुरै क्वेसनमा दिएको छ। यहाँ हेर्नुहोस्, Mega Corporation has 50 million of 15% debenture है। मेगा कर्पोरेसन छ एउटा कम्पनी है, त्यसले चाहिँ के गरेको छ, मेगा कम्पनीसँग 50 मिलियन अफ डिभेन्चर छ। कति पर्सेन्टले कति पर्सेन्ट तिरिरहेको छ अरे, यो हामी तल लेख्दै जान्छौँ। ओके, यो भनेको पुरानो डिभेन्चर हो, जुन अहिले करेन्टली छ त्यो पुरानो डिभेन्चरलाई डोनेट गरौँ, डिनोट गरौँ ओल्ड डिभेन्चर है, र अर्को जुन नयाँ इस्यु हुन्छ होला त्यसलाई न्यू डिभेन्चर भनौँ है। यहाँ तल लेख्दै गरौँला, Mega Company has 50 million Rs 50 million of 15% debenture भनेपछि कतिको डिभेन्चर छ, डिभेन्चर भनेको फेस भ्यालु कति छ, 50 मिलियनको छ हैन, र इन्ट्रेस्ट रेट कति छ, इन्ट्रेस्ट भनेको 15% छ। यस है, यो अहिले करेन्टली छ यो डिभेन्चर, योसँग डिभेन्चर आउटस्ट्यान्डिङ छ हैन। आउटस्ट्यान्डिङ भनेको अहिले करेन्टली आउटस्ट्यान्डिङ छ, मेगा कम्पनी अलरेडी पहिला इस्यु गरिसकेको डिभेन्चर छ। त्यसपछि अगाडि हेरौँ, which are due in 25 years हैन, which are due in 25 years भन्नाले यसको ड्युरेसन कति छ त, यसको ड्युरेसन कति छ, कति वर्षसम्म छ यो डिभेन्चर भनेको, कति वर्षपछि रिडिम गर्छ अरे, 25 वर्षसम्म हैन। इयर्स भनेको कति छ, इयर्स भनेको 25 इयर्स है। ओके, 25 इयर्स। 15 मार्क्सको यो क्वेसन भनेको फिक्स आउँछ। ओके है, र त्यसपछि अर्को कुरा, the company could refund these bonds है। कम्पनी कुन, एकछिन अगाडि पढौँ त्यसपछि रिफन्डको कुरा गरौँ। The company could refund these bonds in the current market with new 25 year bonds. यसले के भनेको छ, यो जुन पुरानो डिभेन्चर छ नि, कम्पनीले यो पुरानो डिभेन्चरलाई रिफन्ड गरिदिँदा हुन्छ हैन, नयाँ डिभेन्चर इस्यु गरेर, कम्पनीले नयाँ डिभेन्चर इस्यु गरेर 25 वर्षकै पुरानो डिभेन्चरहरूलाई रिफन्ड गरिदिँदा हुन्छ हैन। किन त्यस्तो गर्छ होला त? Sold to the public at par 1000 per bond है, र नयाँ जुन डिभेन्चर इस्यु गर्छ त्यो चाहिँ पार भ्यालुमा इस्यु गर्छ, 1000मा इस्यु गर्छ अरे, with a 12% coupon rate, with a 12% coupon rate भन्नाले नयाँ डिभेन्चरको कुरामा इन्ट्रेस्ट कति पर्छ त? 50 मिलियन नै हो, अमाउन्ट सेम हुन्छ है दुवैको, यति नै इस्यु गर्ने हो। र त्यसपछि यसमा कति पर्छ त? इन्ट्रेस्ट कति पर्छ? कुपन भनेको इन्ट्रेस्ट रेट हो, कति पर्छ? कुपन रेट भनेको नयाँ डिभेन्चरमा कति पर्छ यदि इस्यु गर्यो भने? नयाँ डिभेन्चर इस्यु गर्दाखेरि कुपन रेट कति पर्छ? Come on everybody, interest rate कति पर्छ? 12% पर्छ। के कस्ट कम हुन्छ कम्पनीको? कम्पनीको के कस्ट? खै धेरैजना, दुई तिनजनाले च्याट गरिरहेछ, बाँकीजना के गरिराख्नु भएको? बाँकीजना टल्ल परेर हेरिराख्नु भएको छ। यस, चेन्ज हुन्छ होइन? ओके, कस्ट सबैजनाले च्याट गर्नुहोस् अनि बल्ल मजा आउँछ कि। त्यो लोचेपारामा यतिकै त्यो फी तिरेर आएको होइन, फी तिर्न मात्र आएको होइन नि त, होइन? यहाँबाट जति तपाईँहरूले च्याट गर्नुहुन्छ त्यति गेन गर्नुहुन्छ। त्यो मेरो फाइदाको लागि होइन, ओके, तपाईँहरूको फाइदाको लागि हो। यो क्लासमा म एउटा ग्यारेन्टी लिन्छु, तपाईँले जति कुरा पढ्नुहुन्छ होइन, त्यो तपाईँको इक्जाममा मात्र होइन, तपाईँको पुरै लाइफमा काम लाग्छ। यो पढाएको कन्सेप्टहरू बुझ्यो भने। हाम्रो क्लास भनेको टोटल कन्सेप्ट बेसिस हो, हामीले रटाउने क्लास गर्दैनौँ। ओके, यो क्लास तपाईँले गरेपछि तपाईँको लाइफको बेस्ट क्लास हुन्छ यो, होइन? लिटरली म भन्दैछु, लाइफको बेस्ट क्लास हुन्छ तपाईँको। यस्तो कन्सेप्ट बेसिसमा यस्तो कुराहरू जुन एमबिएसमा यति दामी दामी कुराहरू छ, त्यो सिकेर जाने हो कि है। इक्जामको मेन पर्पज हाम्रो इक्जाम होइन, मेन पर्पज भनेको हाम्रो यो स्किल्स हो। स्किल सिकेर जानुहुन्छ तपाईँहरू। फ्युचरमा तपाईँ कुनै पनि देशमा गयो भने यो पुरै स्किल्स तपाईँलाई काम लाग्छ। त्यही भएर बुझ्नुहोस्, नबुझेको कुरा सोध्नुहोस्। यो चुप लागेर हेरेर त्यो टिचरलाई फाइदा हुने हो जे भने पनि भइहाल्यो भनेर होइन, त्यो मलाई फाइदा गराउने होइन। तपाईँहरूले मलाई सोध्नुहोस्, मलाई स्ट्रगल दिनुहोस् के है, कि मलाई बुझाउन अब ठ्याक्क सबै एउटा एउटा पोइन्ट्स बुझाउनु परोस्। अब एकदमै बेसिकको कुरा बुझाउन थाल्यो भने त एमबिएसलाई त्यो भएन होइन। हरेक कुराको त्यो इङ्ग्लिसको डिक्सनरी मिनिङ त त्यो म बुझाउन सक्दिनँ, किनकि त्यति धेरै टाइम लाग्छ। तर जेनरली कन्सेप्टको कुरा छ नि, त्यहाँ सोध्नुहोस् अनि बल्ल तपाईँहरूले फाइदा लिनुहुन्छ है। ओके, सो त्यही भएर सबैजना इन्टरेक्टिभ बस्ने कि है। अब तपाईँहरू थाकेर आउनु भएको छ त्यो म मान्छु, तर इन्टरेक्टिभ बस्यो भने जोस आउँछ है, जोस आउँछ। त्यही भएर ओके है। त्यही भएर यहाँ हेर्नुहोस् है, यो डिभेन्चरमा कम्पनीले पुरानो डिभेन्चर इस्यु गरेको थियो 50 मिलियनको होइन, कति पर्सेन्टमा इस्यु गरेको थियो त 15%मा भन्नाले 50 मिलियन डिभेन्चरबाट इस्यु गरेको थियो, त्यसमा 15% इन्ट्रेस्ट दिइरहेको थियो। अब यो क्वेसनले के भन्छ, अब यो कम्पनीले 15%को डिभेन्चरलाई रिफन्ड गरिदिँदा हुन्छ, नयाँ डिभेन्चर 12%मै इस्यु गर्न पाइरहेको छ 50 मिलियनको, त्यही भएर त्यो नयाँ डिभेन्चर इस्यु गरेर होइन त्यहाँबाट पैसा लिएर पुरानो डिभेन्चरलाई फर्काइदिँदा हुन्छ। के कम्पनीलाई प्रफिट हुन्छ? यस्तो गर्दाखेरि के कम्पनीको कस्ट बच्छ? कम्पनीको के कस्ट बच्छ? पहिला कति गइरहेछ? 15% गइरहेछ 50 मिलियनमा। अब नयाँ डिभेन्चर इस्यु गर्यो भने यस कस्ट कम हुन्छ, 12% मात्र जान्छ होइन। तर अरू पनि केही कुराहरू छ, त्योहरू सबै कम्पेयर गर्दाखेरि अन्तिममा चाहिँ कस्ट कम हुन्छ कि हुँदैन त्यो हेर्नुपर्नेछ है। यदि कस्ट कम गर्यो भने रिफन्ड गरिदिने भनेर डिसिजन दिने, यदि कस्ट कम अल्टिमेटली कस्ट कम भएको छैन भने होइन त्यो डिभेन्चर चाहिँ रिफन्ड नगर्ने, बरु हामीलाई रिफन्ड गर्नै बढी कस्ट लागिरहेको छ, त्यो कुराहरू निकाल्नु पर्ने हुन्छ। ओके, अब यहाँ हेरौँ, अगाडि हेरौँ। The spread to the underwriters, the spread to the underwriter is 1%। यसले के भनेको छ, कुनै पनि डिभेन्चर इस्यु गर्दाखेरि एउटा अन्डरराइटर हुन्छ, अन्डरराइटर हो ब्रोकर टाइपको हुन्छ र तिनीहरूले हामीलाई डिभेन्चर इस्यु गर्न मद्दत गर्छ। कुनै पनि सेयर्स आइपिओमा आयो या डिभेन्चर आइपिओमा आयो होइन, भनेपछि अन्डरराइटरहरूले हामीलाई मद्दत गर्ने हो। अब यसले के भनेको छ, the spread of the underwriter is 1% leaving the 990 per bond to proceeds the company। भन्नाले यदि तपाईँले नयाँ डिभेन्चर इस्यु गर्नुहुन्छ, त्यो नयाँ डिभेन्चर 1000को इस्यु गर्नुहुन्छ, स्प्रेड भनेको त्यो छुट्याउने के, स्प्रेड भनेको म आउँदैछु त्यसमा। The spread to the underwriter is 1% भनेको अन्डरराइटरले 1% चाहिँ कमिसन लिन्छ भन्न खोजेको। Okay, spread to the underwriters भनेको अन्डरराइटरले तपाईँको डिभेन्चर इस्यु गरिदिएकोमा, तपाईँलाई पब्लिकलाई त्यो डिभेन्चर इस्यु गरिदिएकोमा, पब्लिकबाट पैसा उठाइदिएको हेल्प गरेकोमा 1% चाहिँ अन्डरराइटरले कमिसन लिन्छ भनेको कुरा बुझ्नुभयो। यो भनेको हाम्रो लागि कस्ट हो। 1000 रुपियाँमा कुनै पनि डिभेन्चर हामीले इस्यु गर्छौँ भने हामीलाई कति आउँछ? 1% अन्डरराइटरले लग्यो भने कति आउँछ हामीलाई? हामीलाई कति आउँछ? 990 रुपिज आउँछ कि आउँदैन? 1000 रुपियाँको डिभेन्चर हामीले इस्यु गरिरहेको छ नि, यस, 1% अन्डर राइटरले लग्यो भने हामीलाई कति आउँछ? हाम्रो खल्तीमा 990 रुपिज आउँछ। ओके, त्यसपछि the old bond have an unamortized discount of Rs 1 million। यसले के भनेको छ? अन्डरराइटर भनेको जस्तै कुनै आइपिओ प्रभु क्यापिटलले इस्यु गर्यो भने हुन्छ कि यसमा प्रभु क्यापिटल अन्डरराइटर हो? यस्तो अन्डरराइटर भनेको कुनै ब्रोकर पनि हुन सक्छ, कुनै इन्भेस्टमेन्ट ब्याङ्कर। तपाईँले इन्भेस्टमेन्ट ब्याङ्करको नाम सुन्नु भएको छ? इन्भेस्टमेन्ट ब्याङ्कर, होइन? यस, बेसिकल्ली तिनीहरू भनेको अन्डरराइटर हुन्छ। जो भेन्चर क्यापिटलिस्टहरू हुन्छ, तिनीहरूले पैसा लगाएको हुन्छ, त्यो तिनीहरूको र ब्रोकरहरू पनि कति हुन्छ अन्डरराइटर, तिनीहरूले चाहिँ हेल्प गर्छ कि यो कुनै पनि चिज इस्यु गर्नमा, आइपिओ ल्याउनमा अन्डरराइटर, होइन? त्यो कुराहरू 1% फेस भ्यालुको हुन्छ सर। यस, 1% यो 1000को फेस भ्यालुको है। ओके, त्यसपछि यहाँ हेरौँ है। त्यसपछि के भनेको छ? ओल्ड बोन्डको कुरा गरेको छ। The old bond has an unamortized discount of Rs 1 million। अब हुन्छ कि यो ड्युरेसनमा तपाईँले कुनै पनि बोन्ड इस्यु गर्दाखेरि या डिबेन्चर इस्यु गर्दाखेरि तपाईँले कुनै पनि डिबेन्चर डिस्काउन्टमा दिनुहुन्छ। मानौ इक्जाम्पलको लागि तपाईँले 1000को डिबेन्चर तपाईँले के गर्नुहुन्छ? 1000को डिबेन्चर मानौ तपाईँले 980मा दिनुहुन्छ है। 1000को डिबेन्चर तपाईँले 980मा दिनुहुन्छ भने तपाईँले कति डिस्काउन्टमा दिनुभयो? 20 रुपिस डिस्काउन्टमा दिनुभयो। अब तपाईँले 1 लाख डिबेन्चर सपोज इस्यु गर्नुहुन्छ, एउटा दुइटा डिबेन्चर त इस्यु गर्नुहुन्न। सपोज मानौ 1 लाख डिबेन्चर तपाईँले इस्यु गर्नुहुन्छ भनेपछि तपाईँको टोटल कति भयो त? डिस्काउन्ट कति दिनुभयो तपाईँले? एउटा डिबेन्चरमा 20 रुपियाँ दिनुभयो भनेपछि 1 लाख डिबेन्चरमा कति दिनुभयो तपाईँले? 20 लाख दिनुभयो। यस, 20 लाख दिनुभयो। त्यही भएर एकैचोटि 20 लाख डिस्काउन्ट दिनु भनेको के हाम्रो एक्सपेन्डिचर हो? यो हाम्रो एक्सपेन्डिचर हो। यो 20 लाख डिस्काउन्ट दिनु भनेको हाम्रो त खर्च हो नि त यो। यस, भनेपछि के तपाईँले अब त्यही वर्ष प्रफिट एन्ड लसमा हाल्न चाहनुहुन्छ कि हाम्रो खर्च यति भयो, एक्सपेन्सेस 20 लाख भनेर, होइन, डिस्काउन्ट दिएको भनेर? डिस्काउन्टहरू त प्रफिट एन्ड लसमै जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा, होइन? त्यही भएर के हाल्न चाहनुहुन्छ प्रफिट एन्ड लस एकाउन्टमा? डेबिट साइडमा तपाईँको एक्सपेन्सेस भयो भनेर तपाईँले 20 लाख घटाउन चाहनुहुन्छ प्रफिटबाट। तर इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ थाहा छ? इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ, तपाईँले यो डिभेन्चर कति वर्षको लागि इस्यु गरेको हो रे? तपाईँले भन्नुहुन्छ 25 वर्षको लागि इस्यु गरेको हो, 25 इयर्सको लागि, होइन? र यसमा डिस्काउन्ट कति दिनुभएको रे तपाईँले? तपाईँले भन्नुहुन्छ 20 लाख हामीले डिस्काउन्ट दिएको हो, होइन? र यसमा अझ डिस्काउन्ट दिने बेला अझ त्यो डिभेन्चर इस्यु गर्दाखेरि हाम्रो 5 लाख त खर्चै भयो, होइन? 5 लाख त यताउता खर्च भयो। त्यही भएर हाम्रो टोटल खर्च डिभेन्चर इस्यु गर्दाखेरि 25 लाखको खर्च भएको छ है। त्यही भएर यो बेला प्रफिट एन्ड लस एकाउन्टमा हामीले 25 लाख एज ए एक्सपेन्सेस क्लेम गर्न चाहन्छ। अब 25 लाख एक्सपेन्सेस क्लेम गर्यो भने त के प्रफिट हुन्छ कि लस हुन्छ होला? कुनै पनि नर्मल कम्पनीको 25 लाख एकैचोटि एक्सपेन्सेस क्लेम गर्यो भने त अभियसली लसतिर जान्छ होला, हो? लसतिर गयो भने ट्याक्स डिपार्टमेन्टलाई पैसा आउँदैन, होइन? ट्याक्स आउँदैन, किनकि प्रफिटमा मात्र ट्याक्स क्यालकुलेट गर्ने हो। त्यही भएर लस भयो भने पैसा आउँदैन। त्यही भएर ट्याक्स डिपार्टमेन्टले के भन्छ, तपाईँले यो डिभेन्चर होस् या बोन्ड होस् कति वर्षको लागि इस्यु गरेको? तपाईँले भन्नुहुन्छ 25 वर्षको लागि इस्यु गरेको। त्यसो भए ट्याक्स डिपार्टमेन्टले भन्छ, जब यो डिभेन्चर तपाईँले 25 वर्षको लागि इस्यु गरेको हो, यो डिस्काउन्ट भने पनि 25 वर्षमा बाँड्नु पर्यो, हो कि होइन? कुरा त सही हो। यो डिस्काउन्ट एक्सपेन्डिचर जति गर्नु भएको छ त्यो पनि त 25 वर्षमा बाँड्नु पर्यो नि त। तपाईँले जब बोन्ड डिभेन्चर 25 वर्षको लागि इस्यु गर्नु भएको छ भने त्यो जति 25 वर्ष 25 लाख तपाईँको खर्च भएको छ भने त 25 वर्षको लागि खर्च हो नि त, यो एकै वर्षको लागि त होइन। त्यही भएर हरेक वर्ष एक एक वर्षको क्यालकुलेट गर्दा कति आयो त? एक एक लाख तपाईँको खर्च आयो। त्यही भएर हरेक वर्ष एक एक लाख प्रफिट एन्ड लस एकाउन्टमा तपाईँले चार्ज गर्नुपर्छ। यो मेन कन्सेप्ट हो। हेर्नुहोस् है, यो कुरा कहाँ कहाँबाट आउँछ, त्यो रटेर काम छैन, रटेर हामीलाई फ्युचरमा काम छैन। त्यही भएर यो कुराहरू बुझ्नुहोस् है। एक एक लाख तपाईँको डिभेन्चरमा, जस्तै कुनै पनि ल्यान्ड बिल्डिङहरू किन्दाखेरि, प्लान्ट एन्ड मसिनरी किन्दाखेरि के सबै पैसा एकैचोटि प्रफिट एन्ड लस एकाउन्टमा हामीले घटाउन पाइन्छ कि डेप्रिसिएसन थ्रु क्लेम गर्नुपर्ने हुन्छ? हामीले जतिमा प्लान्ट एन्ड मसिनरीहरू किनेको छौँ त्यो सबै एकैचोटि प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो खर्च भयो भनेर देखाउन मिल्छ त? त्यो हाम्रो क्यापिटल एक्सपेन्डिचर होइन, त्यो हाम्रो क्यापिटल एक्सपेन्डिचर हो, रिभिन्यू एक्सपेन्डिचरमा देखाउन मिल्दैन। हरेक वर्ष जति युज भएको छ डेप्रिसिएसन हामीले क्लेम गर्छौँ प्रफिट एन्ड लस एकाउन्टमा। यस हो, त्यसै गरी यो बोन्ड एन्ड डिभेन्चरमा पनि तपाईँले एज ए डेप्रिसिएसन जसरी क्लेम गर्नुहुन्छ त्यो क्यापिटल एक्सपेन्डिचरको, त्यसै नै यो जति एक्सपेन्सेस भएको छ तपाईँले चाहिँ बिस्तारै बिस्तारै प्रफिट एन्ड लस एकाउन्टमा राइट अफ गर्नुपर्ने हुन्छ। ओके, अन्डरराइटरलाई कमिसन दिएको छ, अन्डरराइटर कमिसन राइट अफ भनेर यसरी यसरी तपाईँले हरेक वर्ष जति खर्च भएको छ त्यसै तपाईँले क्लेम गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? सो जति हामीले क्लेम गर्छौँ कि त्यसमा हाम्रो ट्याक्स बच्छ। मानौ यो वर्ष हामीले 1 लाख क्लेम गर्यो हैन, मानौ 25 लाख हुन्थ्यो भनेपछि मानौ हामीले 1 लाख क्लेम गर्यो भनेपछि कि 1 लाखमा हाम्रो ट्याक्स बच्यो। एक्सपेन्सेसमा 1 लाख राख्यो भने के यसमा हाम्रो ट्याक्स सेभ भयो? यदि यो 1 लाख नराखेको भए 1 लाख प्रफिटतिर जान्थ्यो। एक्सपेन्सेसमा क्लेम गर्यो भनेपछि मानौ हाम्रो प्रफिट 15 लाख थियो भने त इक्जाम्पलको लागि प्रफिट 15 लाख थियो भने हामीले 1 लाख यहाँ क्लेम गरेको छ भने अब प्रफिट 14 लाख मात्रै हुन्छ हैन। प्रफिट अब 14 लाख मात्रै हुन्छ, त्यही भएर ट्याक्स अब 14 लाखमा मात्र तिर्न पर्यो। यस सबैलाई इयरली छुट्याउने, जति वर्षको छ त्यति वर्षले डिभाइड गरिदिने र त्यति वर्षमा बाँडिदिने र त्यति वर्ष बिस्तारै बिस्तारै प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्दै जाने। ओके, सो त्यो कुराहरू हामीलाई चाहिएको छैन, तर मेन कन्सेप्ट बुझ्नुभयो कसरी जान्छ हैन। अहिले अल्टिमेटली पछि कन्सेप्ट गरायो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। सो हामीले जति एक्सपेन्डिचरमा क्लेम गर्यो त्यतिको के ट्याक्स बच्यो। जस्तै यो वर्ष हामीले 1 लाख एक्सपेन्डिचरमा क्लेम गर्यो भने कि 1 लाखमा ट्याक्स बचेको छ हाम्रो? यस, 1 लाख त हाम्रो एक्सपेन्डिचर गयो, तर के इन्कम पनि केही भएको छ? इन्कम पनि केही भएको छ। जुन क्यास हाम्रो गएको छैन त्यो हाम्रो आएको हो भनेर हामीले सम्झिने कुरा। मैले के भने, जुन क्यास हाम्रो ट्याक्सको तर्फबाट जान सक्थ्यो तर त्यो ट्याक्समा गएको छैन, त्यो हाम्रो आएको सरह नै हो। कुरा बुझ्नु भएन? कुरा बुझ्नु भएन? जुन क्यास मानौ कोही मान्छेलाई हामीले अब 10 लाख दिनु थियो, त्यो मान्छे अब बेपत्ता छ हैन, खोजे पनि भेटाइरहेको छैन भनेपछि के हाम्रो 10 लाख अब दिनुपर्छ कसैलाई? 10 लाख हामीले दिनुपर्छ कसैलाई? त्यो मान्छे नै भेटाइरहेको छैन, त्यसको परिवार पनि छैन, कोही छैन, मान्छे नै भेटाएको छैन भनेपछि कसैलाई दिनु पर्यो त 10 लाख? पर्दैन। कि त्यो हाम्रो 10 लाख बच्यो कि बचेन? जुन पैसा गएन त्यो त आएको हो नि त 10 लाख हामीलाई केस है। त्यसै गरी यसमा ट्याक्स जान सक्थ्यो यदि 1 लाख नराखेको भए। 1 लाख राखेको छ भने के ट्याक्स हाम्रो बच्यो? ट्याक्स गएन भने के ट्याक्स सेभ भएको हो? ट्याक्स सेभ भएको भनेपछि यहाँ ट्याक्स सेभ भनेको हाम्रो इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? यदि 1 लाख नलागेको भए 1 लाखमा ट्याक्स जान्थ्यो। मानौ 30% ट्याक्स छ भनेपछि, मानौ 30% ट्याक्स छ भनेपछि यो 1 लाख नराखेको भए हाम्रो यो 1 लाखको पनि 30% 30,000 एक्स्ट्रा ट्याक्स हामीले तिर्नुपर्ने हुन्थ्यो। तर यो 1 लाख एक्सपेन्डिचरमा क्लेम गरेपछि 30% त हाम्रो इन्कम भयो, बच्यो, त्यति फाल्तुमा जान्थ्यो हैन, तर यो एक्सपेन्डिचर क्लेम गरेपछि त्यो बच्यो भनेको। ओके, अब तपाईँहरूले माथि बुझ्नुहुन्छ है। यसले के भनेको छ? The old bonds have an unamortized discount of Rs 1 million भनेपछि यो अनअमोर्टाइज डिस्काउन्ट भनेको जुन पहिल्यै डिस्काउन्ट दिएको छ नि त्यो अझ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्न बाँकी नै छ। प्रफिट एन्ड लस एकाउन्टमा यो 1 मिलियन भनेको त्यो चार्ज गर्न बाँकी नै छ। 25 लाख 25 वर्षको छ, त्यही भएर 25 भागमा डिभाइड गरेर चार्ज गर्न बाँकी नै थियो। अझ 10 लाख भनेको 1 मिलियन भनेको 10 लाख हो, त्यही भएर अनअमोर्टाइज डिस्काउन्ट भनेको, अनअमोर्टाइज भनेको डिस्काउन्ट गर्न बाँकी भएको, प्रफिट एन्ड लस एकाउन्टमा चार्ज नगरिएको, चार्ज गर्न बाँकी भएको। कुरा बुझ्नुभयो? अनअमोर्टाइज डिस्काउन्ट भनेको मजाले बुझ्नुभयो? अनअमोर्टाइज डिस्काउन्ट भनेको प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्न बाँकी भएको। ओके, यस है, चार्ज गर्न बाँकी भएको, एक्सपेन्डिचरमा क्लेम गर्न नसकिएको, अहिले एक्सपेन्डिचरमा क्लेम गर्न बाँकी छ हैन, एक्सपेन्डिचरमा अहिले राख्नै बाँकी छ। अहिले 25 वर्षमा त्यो डिभाइड गरेर राखिन्थ्यो होला हैन, जुनमा ट्याक्स बच्थ्यो होला हैन। यो 1 मिलियन बिस्तारै बिस्तारै राख्थ्यो र बिस्तारै बिस्तारै हरेक वर्ष यसले हाम्रो ट्याक्स बचाउँथ्यो हरेक वर्ष। ओके, अब अर्को कुरा पनि हेरौँ अगाडि। Unamortized legal fees and other expenses of Rs 3 lakh and a call price of 1150 per bond. यसले के भनेको छ? अर्को पनि अनअमोर्टाइज एक्सपेन्डिचर छ, अर्को पनि यो unamortized legal and legal fees र अर्को अदर एक्सपेन्सेसमा पनि हाम्रो खर्च भएको थियो 3 लाखको, त्यही भएर यो पनि चार्ज गर्न बाँकी छ। भन्नाले पुरानो बोन्डमा के के चार्ज गर्न बाँकी छ त? यो 1 मिलियन त भइहाल्यो, अर्को पनि 3 लाख छ, त्यही भएर 13 लाख भनेको हाम्रो चार्ज गर्न बाँकी छ। यसलाई भन्छ flotation cost. Flotation cost, flotation cost कति बाँकी छ त? पुरानो बोन्डको 13 लाख बाँकी छ, 1 मिलियन प्लस 3 लाख है। र न्यू बोन्डको पनि, न्यू डिभेन्चरको पनि कुनै इस्यु गरेको छ होला, त्यसको पनि खर्च आएको होला। के 1% यहाँ माथि अन्डर राइटरले लिन्छ, त्यो यसको खर्च होला न्यू बोन्डको।
न्यू बोन्डको जुन अन्डरराइटरले भनेको छ, जति तपाईँको पैसा आउँछ त्यसको 1% मैले लिन्छु भनेपछि त्यो पनि यसको खर्च हो कि होइन? नयाँ बोन्डको लागि त त्यो खर्च हो नि त, हो कि होइन? नयाँ बोन्ड, नयाँ डिभेन्चरको लागि त त्यो खर्च हो, किनकि त्यो ब्रोकरले लिन्छ। यस, हाम्रो हातमा त आउँदैन नि त, कम्पनीको हातमा हो। त्यही भएर यसको फ्लोटेसन कस्ट कति छ? 1% भनेको अब 50 मिलियनको 1% डाइरेक्टली हामीले लेखिदिँदा हुन्छ, किनकि 50 मिलियन आउने हो। 50 मिलियनको 1% भनेको कति हुन्छ? 5 लाख, 5 लाख भयो। र त्यसपछि यहाँ हेर्नुहोस् है, पुरानो बोन्ड कतिमा इस्यु गरेको छ? Call price of Rs 1150। यहाँ हेर्नुहोस् है, यहीँ call price of 1150 भनेपछि के कल गर्दाखेरि बढीमा तिरेको छ। एउटा बोन्डको फेस भ्यालु भनेको 1000 हुन्छ। कल गर्दाखेरि फर्काउँदाखेरि के 1150 फर्काउनु पर्छ भनेपछि 150 के हामीले प्रिमियम दिएको हो पुरानो बोन्डलाई। पुरानो बोन्डलाई कल गर्दाखेरि कल प्राइस भनेको कति छ? 1150 छ पर बोन्ड। भनेपछि 1000को बोन्डलाई हामीले कति तिर्दैछौँ? 1150 रुपियाँ, 150 के प्रिमियम तिर्दैछौँ पुरानो बोन्डलाई फर्काउँदाखेरि। यस, यो कुरा हामीले माथि नै गरेको, अघि सुरुमै गरेको। फर्काउने बेला हामीले तिनीहरूलाई अलि एट्र्याक्टिभ अफर दिनुपर्ने हुन्छ, हो कि होइन? यस, त्यही भएर 1150 भनेको कल प्राइस भयो है। कल प्राइस 1150 है, यो विथ प्रिमियम भयो। अनि त्यसपछि ट्याक्स रेट दिएको छ तपाईँलाई, ट्याक्स रेट दिएको छ, ट्याक्स रेट 40% छ। यो दुवैको लागि सेम हुन्छ। ट्याक्स रेट भनेको 40% है। ट्याक्स रेट भनेको 40% दुवैको लागि सेम हुन्छ। मेन कुरा यहाँ ट्याक्स सेभिङको कुरा छ कि है। There is a one month overlap during which both issue and outstanding are issuing expenses। यहाँ हेर्नुहोस् है, यसले के भनेको छ, एकदम ध्यान दिएर सुन्नुहोस्। There is a one month overlap during which both issue are outstanding। यसले के भनेको छ? अन्डरराइटर फी ओल्डको त हुँदैन होला नि। अन्डरराइटर फी ओल्डको यही 1 मिलियनमा जोडेको हुन्छ। जुन 1 मिलियन डिस्काउन्ट दिएको छ नि, त्यो भनेको अन्डरराइटर फीहरू जोडेर दिएको होला। ओके, ओल्डलाई दिनु पर्दैन, फर्काउने बेला दिनु पर्दैन है। फर्काउने बेला प्रिमियम दिए पुग्छ तिनीहरूलाई। ओके है, यो डिस्काउन्टमै जोडिएको होला त्यो सबै कुरा। ओके, ठिक छ। यहाँ हेरौँ, यसले के भनेको छ? There is a one month overlapping during which both issue are outstanding। यहाँ तल के अरे, थर्ड लास्ट लाइनमा हेर्नुहोस्। There is a, होइन, there is a one month overlap during which both issue are outstanding भन्नाले एक महिनाको यस्तो पिरियड छ जहाँ हामीले नयाँबाट बोन्ड इस्यु गर्छौँ, नयाँबाट पैसा लिन्छौँ, पुरानोलाई फर्काउँछौँ। त्यो ड्युरेसनमा एक महिना भनेको दुवैलाई तिर्नुपर्छ। किन दुवैलाई तिर्नुपर्छ? नयाँबाट पैसा कलेक्ट गर्यो भने बल्ल पो पुरानोलाई फर्काउने हो। हो, नयाँबाट पहिला पैसा आउँछ, त्यसपछि पुरानोलाई फर्काउने हो। त्यो ड्युरेसनमा त टाइम लाग्छ। एकैचोटि एकजनासँग लिने हो, भोलिपल्ट फर्काइदिने, त्यो त हुँदैन। त्यो ड्युरेसनमा त टाइम लाग्छ। कति टाइम लाग्छ त? एक महिनाको टाइम लाग्छ। अब त्यो एक महिनाको टाइममा हामीले दुवैलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। यो 15%को इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ र यो 12%को इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? एक महिनाको लागि। कुरा बुझ्नुभयो? ओभरल्यापिङ इन्ट्रेस्ट भनेको दुवैलाई तिर्ने, दुवै डिभेन्चर भनेको आउटस्ट्यान्डिङ छ, दुवै डिभेन्चरमा इन्ट्रेस्ट तिर्नुपर्ने छ। कुरा बुझ्नुभयो? ओभरल्यापिङ इन्ट्रेस्ट भनेको पहिला न्यू डिभेन्चर इस्यु गरेर ओल्डलाई कल भन्ने हो सर। यस, पहिला पैसा आयो भने अनि पो फर्काउने त, हो कि होइन? पहिला नयाँसँग पैसा आउँछ अनि पो पुरानोलाई फर्काउने। पैसै छैन भने कहाँबाट फर्काउने? यस, पैसै छैन भने त कहाँ, ए तपाईँहरूलाई फर्काइदिन्छु पछि भएर उधारोमा फर्काउन त मिल्दैन नि त। तपाईँहरूलाई म फर्काइदिन्छु पछि पैसा कलेक्ट गरेर, त्यसरी कसैले पनि मान्दैन। पैसा पहिला दिनु पर्यो, हो कि होइन? त्यही भएर पहिला नयाँसँग पैसा उठाउनु पर्यो, होइन, र पुरानोलाई फर्काउनु पर्यो। अब पुरानोको पैसा त्यसो भए कहाँ गयो होला सर, तपाईँले सोध्नुभयो होला। पुरानोको पैसा खर्च भइसक्यो नि, पुरानोको पैसा उहिले इस्यु गरेको खर्च भइसक्यो। कुन जुन कामको लागि उठाएको थियो होला त्यो कामको लागि लगाइसक्यो होला हामीले, हो कि होइन? त्यही भएर पुरानोलाई फर्काउनको लागि नयाँबाट पहिला उठाउनु पर्ने हुन्छ। ओके, कुरा बुझ्नुभयो सबैले? यो क्वेसन बुझ्यो भने एन्सर एकदमै सजिलो हुन्छ है। ओके, ठिक छ। And issuing expenses Rs 2 lakh र इस्यु एक्सपेन्सेस कति छ त? 2 लाख भनेको इस्यु एक्सपेन्सेस पनि छ। ओके, नयाँ बोन्ड इस्यु गर्दाखेरि 2 लाख भनेको इस्यु एक्सपेन्सेस पनि छ। ओके, त्यही भएर नयाँ बोन्डको लागि के के हुन्छ त सर? फ्लोटेसन कस्ट निकाल्नेको पनि देखाउनु पर्छ कि? यस, फ्लोटेसन कस्ट त जरुरी हुन्छ निकाल्नको लागि। फ्लोटेसन कस्ट त जरुरी हुन्छ निकाल्नको लागि। कति एक्सपेन्सेस भयो त्यो देखाउनु परेन? त्यो त देखाउनु पर्यो नि त। त्यही भएर यो नयाँ कम्पनीको लागि यो 2 लाख भनेको एक्सपेन्सेस भएको छ, यो पनि फ्लोटेसन कस्ट हो, होइन? त्यही भएर यो 5 लाख प्लस 2 लाख, यो 1% भनेको 5 लाख भयो र प्लस 2 लाख भनेको टोटल फ्लोटेसन कस्ट पुरानो के अरे नयाँको कति छ? 7 लाख फ्लोटेसन कस्ट, होइन? ओके, 7 लाख भनेको फ्लोटेसन कस्ट छ नयाँको। 2 लाख एक्सपेन्सेस भयो, होइन? यो 2 लाख भनेको यहाँ एक्सपेन्सेस गरेको छ इस्यु गर्दाखेरि र 1% पुरानो थियो अन्डर राइटरलाई दिँदाखेरि, त्यही भएर त्यो 5 लाख आयो। त्यही भएर टोटल फ्लोटेसन कस्ट भनेको 7 लाख। अब यो 7 लाख भनेको आउने 25 वर्षमा बाँडिन्छ है। र पुरानो जुन पुरानो बोन्डको जति पनि 13 लाख बाँकी छ, यो 13 लाख बाँकी छ। अब बोन्डै फर्काइरहेछौँ भने त यो 25 वर्षसम्मलाई के राख्नुपर्छ? जब यो पुरानो बोन्ड नै फर्काइरहेको छ भने यो पनि आजै क्लेम गर्दा भयो, हो कि होइन? जब यो बोन्ड नै बाँकी छैन, रहेको छैन भने सबै एकैचोटि प्रफिट एन्ड लसमा हामीले क्लेम गरिदिन्छौँ। सो 13 लाखको 13 लाख नै हामीले क्लेम गरिदिँदा हुन्छ। ओके, प्रफिट एन्ड लस अकाउन्टमा ठिक छ। Compute the present value of refunding. Present value of refunding भनेको तपाईँको रिफन्ड गर्दाखेरि तपाईँको सेभिङ भएको छ र त्यो सेभिङमा कति आजको भ्यालुमा कम्पेयर गर्दाखेरि कति सेभिङ भएको छ भनेर त्यो कुरा गरेको छ। ओके, र त्यसपछि using the after tax rate on the new bond as the discount rate. ठिक छ, आफ्टर ट्याक्स डिस्काउन्ट रेट लिँदाखेरि तपाईँले आफ्टर ट्याक्स लिनु पर्यो भनेर भनेको छ। Is the refunding worthwhile भनेर भनेको छ। सो यो रिफन्डिङ गर्दाखेरि के तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ, वर्थ it छ कि छैन यो रिफन्डिङ, त्यो कुरा तपाईँलाई सोध्दैछ। सो अब हेरौँ होइन, यो पुरै क्वेसनमा हामीले समरी यहाँ गरिसक्यौँ तल। ओके, समरी के के गर्यौँ त? पहिला डिभेन्चर कति 50 मिलियनको इस्यु गरेको थियो, फेरि 50 मिलियनकै इस्यु गर्नुपर्ने हुन्छ, यो अमाउन्टको फरक हुनु हुँदैन। ओके, 50 मिलियनको डिभेन्चर फर्काउनको लागि नयाँ 50 मिलियनकै इस्यु गर्नुपर्ने हुन्छ। 25 वर्षको पुरानो डिभेन्चर बाँकी थियो भनेपछि अब नयाँ पनि 25 वर्षकै इस्यु गर्नुपर्ने हुन्छ, 25 इयर्सकै डिभेन्चर इस्यु गर्नुपर्ने हुन्छ। मेन हाम्रो मोटिभ के हो त? इन्ट्रेस्ट रेट कम गर्ने। पहिला 15% दिइरहेको थियो, अब 12%मा इस्यु गर्ने र यसले गर्दाखेरि हाम्रो सेभिङ बच्छ धेरै। ओके, अब पहिलाको फ्लोटेसन कस्ट कति थियो? 13 लाख थियो पहिलाको खर्च, पहिलाको बोन्डको। त्यही भएर यो 13 लाख भनेको आजै हामीले प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गरिदिन्छौँ। ओके, र यो पालिको फ्लोटेसन कस्ट भनेको 7 लाख छ, यो चाहिँ हामीले आउने 25 वर्षमा ट्याक्स सेभको लागि क्यालकुलेट गर्छौँ है। र कल प्राइस गर्दाखेरि आज बोन्ड फर्काउँदाखेरि कति तिर्नुपर्ने हुन्छ त? पुरानो बोन्डलाई 1150 रुपियाँ तिर्नुपर्ने हुन्छ। ट्याक्स रेट भनेको दुवैको 40% 40% छ। सो यो पुरै पुरै क्वेसनमा हामीले गर्छौँ कि 15 मार्क्सको क्वेसन छ, एकदम सजिलो क्वेसन छ, तर बुझ्न गाह्रो छ। ओके, बुझ्न गाह्रो छ, त्यही भएर यति डिटेलमा तपाईँले बुझ्नुभयो, अब तपाईँको लागि गाह्रो भएन। क्वेसन बुझ्नुभयो, एन्सर पनि सजिलो हुन्छ। हामीले मेन के गर्ने हो, आजको दिनमा कति हाम्रो आउटफ्लो भयो, सिम्पल कुरा छ, दुईटा स्टेप निकाल्ने, थर्ड स्टेप आफै निस्किहाल्छ है। दुईटा स्टेप, एक त हाम्रो सेभिङ कति हुन्छ आउने दिनहरूमा, हरेक वर्ष सेभिङ कति हुन्छ त्यो सेकेन्ड स्टेपमा निकाल्ने, र आजको डेमा हाम्रो आउटफ्लो कति भएको छ, आज यो बोन्ड रिफन्ड गर्दाखेरि हाम्रो कति खर्च भएको छ त्यो हामीले निकाल्ने हो। आजको आउटफ्लो होइन त्यो निकाल्ने, र त्यसपछि आउने वर्षमा सेभिङ कति हुन्छ त्यो निकाल्ने, र दुवैलाई कम्पेयर गर्दाखेरि कुनमा फाइदा छ, सेभिङ बढी भइरहेको छ कि आउटफ्लो बढी भएको छ। आउटफ्लो बढी भएको छ भने बोन्ड रिफन्ड नगर्ने, जस्तो छ त्यस्तै गर्ने। यदि सेभिङ बढी भइरहेको छ भने हामीले बोन्ड रिफन्ड गरिदिने। ओके, कुरा बुझ्नुभयो? सिम्पल कुरा छ। र त्यो पुरै सेभिङको प्रेजेन्ट भ्यालु तपाईँले निकालिदिने। प्रेजेन्ट भ्यालु कसरी निकाल्ने? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरको फर्मुला राखेर प्रेजेन्ट भ्यालु निकालिदिने। यति क्वेसन बुझ्नुभयो भनेपछि के सेभिङ सर? यो इन्ट्रेस्टको सेभिङ भएको होइन, यो इन्ट्रेस्टको सेभिङ त भएको नि। पुरै खेल के को लागि हो? पुरै खेल के को लागि हो? इन्ट्रेस्टमा बचत हुन्छ त्यसैको लागि त हो नि। पहिला 15% दिनुपर्छ, अब नयाँलाई कति 12% मात्र दिनुपर्छ। सेभ भएन 3%? 3% सेभ भयो कि भएन? इन्ट्रेस्ट पहिला तपाईँले 50 मिलियनमा 15% तिर्नुपर्ने हुन्थ्यो, अब 50 मिलियनमा 12% मात्र दिनुपर्छ, त्यही भएर त्यो सेभ भएको है। ओके, यस। अब यहाँ हामीले पुरै स्टेप वानमा के गर्छौँ त? स्टेप वानमा इनिसियल आउटफ्लो। इनिसियल आउटफ्लो भनेको आजको डेमा आउटफ्लो कति भयो, आजको डेमा आउटफ्लो कति भयो त्यसको भ्यालु निकाल्छौँ है।
स्टेप टूमा के गर्छन्? स्टेप टूमा सेभिङ, एनुअल सेभिङ। एनुअल सेभिङ कति हुन्छ? एनुअल सेभिङ कति हुन्छ? र स्टेप थ्रीमा net present value. Net present value भनेको सेभिङ बढी छ कि तपाईँको आउटफ्लो बढी छ? ओके, पोजिटिभमा आएको छ भने सेभिङ बढी छ, होइन? नेगेटिभमा आएको छ भने आउटफ्लो बढी छ। सो यदि पोजिटिभमा छ भने हामीले रिफन्ड गरिदिने, नेगेटिभमा छ भने हामीले रिफन्ड नगर्ने, जस्तोको त्यस्तै। ओके, त्यही भएर इनिसियल आउटफ्लो यो सबै एन्सर आज गर्ने कि भोलि त्यो एकचोटि फेरि गर्ने? एकचोटि क्वेसन तपाईँहरूले रिभाइज गर्नुहुन्छ, एन्सर गर्दाखेरि फेरि आधी एन्सर मात्र गर्न सकिन्छ। आजै गर्ने? यस, ओके, ठिक छ। ल, यो क्वेसन म अलि तल सारिदिन्छु, एउटा पेज एड गरिदिन्छु। यहाँ पहिला स्टेप वान गर्ने, आज कति कति आउटफ्लो भएको छ त्यो हामीले क्यालकुलेट गर्न सक्छौँ। आज कति कति आउटफ्लो भएको छ त्यो हामीले क्यालकुलेट गर्न सक्छौँ। इनिसियल आउटफ्लो या इनिसियल इन्भेस्टमेन्ट पनि भन्न सक्यो, इनिसियल आउटफ्लो पनि भन्न सक्यो। आउटफ्लो भन्नाले कति पैसा आजको दिन जान सक्छ भनेर त्यो कुरा हामीले गरेको छौँ। इनिसियल आउटफ्लो नै भनौँ। ओके, अब के के आउटफ्लो भएको छ आजको दिन तपाईँहरूले मलाई भन्नुहोस्। यो पुरै क्वेसनमा आजको दिन आउटफ्लो के के भएको छ? पुरै क्वेसनमा आजको दिन आउटफ्लो के के भएको छ? रिफन्ड गर्दाखेरि हाम्रो कति पैसा गएको छ, के केमा गएको छ, आउटफ्लो कति भएको छ सबैजनाले? कतिवटा डिभेन्चर छ त्यो हामीले निकाल्न मिल्छ? कतिवटा डिभेन्चर छ भनेर निकाल्न मिल्छ? यो 50 मिलियनको टोटल भ्यालु अफ डिभेन्चर छ भनेपछि एउटा डिभेन्चर कतिको हुन्छ? एउटा डिभेन्चर कतिको हुन्छ? हजारको हुन्छ। यस, हजारको हुन्छ भनेपछि नम्बर अफ डिभेन्चर के हामीले निकाल्न मिल्छ? नम्बर अफ डिभेन्चर 50 मिलियन भनेको 5 करोड होइन? 5 करोड भनेपछि डिभाइडेड बाई 1000 गरिदियो भने के 50,000 आयो total number of debenture? Divided by 1000 गरिदियो भने टोटल नम्बर अफ डिभेन्चर भनेको के 50,000 नम्बर आयो होइन? 50,000 के आयो नम्बर? यस, भनेपछि डिभेन्चर भनेको टोटल 50,000 होला। अब आउटफ्लो भनेको पहिला त यो प्रिमियममा फर्काउनु पर्यो, त्यो मेन हो आउटफ्लो सबसे धेरै भनेको हो कि होइन? 50,000 डिभेन्चर 1150मा फर्काउनु पर्नेछ भनेपछि सबसे मेन आउटफ्लो भनेको त त्यही त हो होइन? त्यसमा त धेरै पैसा जान्छ। यस, सबसे मेन आउटफ्लो यस, त्यही भएर कल गर्यो भने त त्यसलाई फर्काउनु पर्यो। त्यही भएर स्टेप वानमा होइन, डिभेन्चर रिडम्सन, डिभेन्चर रिफन्डिङ या कल्ड भनौँ न, कल्ड विथ प्रिमियम, विथ प्रिमियम कति हुन्छ? 50,000 50,000 इन्टु 1150 कति हुन्छ टोटल? टोटल आउटफ्लो कति भएको छ? यो त माइनसमा जान्छ, त्यही भएर टोटल आउटफ्लो कति हुन्छ? टोटल आउटफ्लो या repayment of old debenture, old bond पनि भन्न सकियो, जे पनि भन्न सकियो। कति हुन्छ? 50,000 इन्टु 1150, 50,000 इन्टु 1150 गऱ्यो भने कति पैसा फर्काउनु पर्यो? 5 करोड 75 लाख फर्काउनु पर्यो। यस, 5 करोड 75 लाख फर्काउनु पर्यो। यो भनेको मेन हाम्रो आउटफ्लो हो, यो भनेको मेन हाम्रो आउटफ्लो हो। यस, यो भनेको मेन हाम्रो आउटफ्लो हो। यस हो। अब इन्फ्लो हाम्रो कति आउँछ? यो आउटफ्लो भयो, इन्फ्लो हाम्रो कति आउँछ? इन्फ्लो हाम्रो कति आउँछ? इन्फ्लो भनेको कि हामीले नयाँसँग पनि होइन, न्यू डिभेन्चरसँग पनि होइन, issue of debenture, issue of new debenture, issue of एकैछिन issue of new debenture, issue कतिमा हुन्छ? 50,000को डिभेन्चर हामीले इस्यु गर्छौँ, कतिमा इस्यु गर्छौँ?
50 मिलियनलाई 1 केले डिभाइड गर्दा आएको हो सर। यस, 50 मिलियनलाई 1 केले डिभाइड गर्दाखेरि 50,000 आएको हो, होइन? इन्फ्लो हाम्रो को हो यो? 50 मिलियनलाई 1 केले डिभाइड गर्दाखेरि आएको हो। यो कति? 50,000 इन्टु कति कति आउँछ हामीलाई इन्फ्लो? के 990 आउँछ? 990। यस, हाम्रो इन्फ्लो कति आउँछ? यस, 990 आउँछ। र यसमा अझ होइन जति आउँछ त्यति माइनस डिस्काउन्ट पनि हामीले गरेको छौँ, हाम्रो एक्सपेन्डिचर पनि छ नि त होइन, इस्यु कस्ट पनि छ। यस, इस्यु कस्ट पनि 2 लाख छ भनेपछि त्यो पनि त घट्छ नि त टोटल इन्फ्लो भनेको होइन। त्यही भएर कति आउँछ जोड्नुहोस् त, 50,000 इन्टु 990 यति त हाम्रो हातमा आयो र यसबाट 2 लाख हाम्रो खर्च पनि भएको छ। सो 4 लाख, 4 करोड 93 लाख, 4 करोड 93 लाख भनेको हाम्रो बिजनेसमा आउँछ यति पैसा। यस, यो भनेको हाम्रो इन्फ्लो भयो। यस, इन्फ्लो भयो। अब के यो प्रिमियम पे गर्दाखेरि जुन 150 रुपियाँ एक्स्ट्रा हामीले प्रिमियम पे गरेको छौँ होइन, 150 रुपियाँ जुन एक्स्ट्रा हामीले प्रिमियम पे गरेको छौँ, के त्यसमा ट्याक्स बचत हुन्छ हाम्रो? एक्स्ट्रा पे गरेको छौँ हामीले, एक्स्ट्रा एक्सपेन्डिचर दिएको छौँ, त्यसमा के ट्याक्स हाम्रो बच्छ? सेभिङ अफ ट्याक्स हुन्छ? ट्याक्स सेभ हुन्छ? ट्याक्स सेभ हुन्छ कि हुँदैन? हाम्रो कस्ट बढी परेको छ, त्यही भएर त्यो कस्टमा के हाम्रो ट्याक्स बचत हुन्छ? यो प्रिमियम 150 रुपियाँ जुन 1150, हजारको सामान हामीले 1150 तिरेको छौँ भनेपछि त्यो एक्स्ट्रा हाम्रो खर्च भयो। यस, प्रिमियम पे गर्दाखेरि के यो डिभेन्चर इस्यु गर्दाखेरि होइन 150 रुपियाँ एक्स्ट्रा तिरेको छौँ, त्यही भएर त्यो हाम्रो एक्स्ट्रा खर्च भयो। 1000 रुपियाँ मात्र तिर्नु पर्थ्यो तर एक्स्ट्रा हामीले 150 तिरेको छौँ। यसमा त के हाम्रो ट्याक्स बच्छ कि बच्दैन? हामीले यत्रो हाम्रो खर्च भयो भनेर हामीले त राख्छौँ प्रफिट एन्ड लस एकाउन्टमा होइन, र आज फर्काएको छौँ भने आजै राख्छौँ, त्यही भएर यसमा ट्याक्स सेभ हुन्छ। यस, ट्याक्स सेभ हुन्छ। त्यही भएर ट्याक्स सेभ भनेको के हाम्रो लागि इन्कम हो? ट्याक्स सेभ भनेको के हाम्रो लागि इन्कम हो? होइन, त्यो त हाम्रो बचत हो नि त। त्यही भएर tax saving on premium, tax saving on premium गरेपछि प्रिमियम कति तिरेको छौँ? 50,000मा 150 रुपियाँ प्रिमियम तिरेको छौँ र ट्याक्स भनेको कति पर्सेन्टेज छ? ट्याक्स भनेको हाम्रो 40% छ। त्यही भएर इन्टु 40% गरिदियो भने यति हाम्रो बचत भयो। क्यालकुलेट गर्नुहोस् त कति हुन्छ? 50,000 इन्टु 150 इन्टु 40% गरिदियो भने कति हुन्छ? क्यालकुलेट गर्नुहोस्, कति हुन्छ? कति हुन्छ? आउटफ्लो कुन हो, इन्फ्लो कुन हो, त्यति निकाल्नु छ हामीलाई। 3 लाख हुन्छ, ए 30 लाख, 3 मिलियन, ओके है, 3 मिलियन हुन्छ भनेपछि 30 लाख हाम्रो यो इन्फ्लो भयो होइन, 30 लाख भनौँ हाम्रो यो इन्फ्लो भयो, हाम्रो बचत भयो, ओके है, ओके। त्यसपछि अब के हाम्रो पुरानो बोन्ड यो इस्यु गर्दाखेरि हाम्रो यो 13 लाख अनअमोर्टाइज थियो भन्नाले प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्न बाँकी थियो पुरानो बोन्डको 13 लाख रुपैयाँ, 13 लाख खर्च पुरानो बोन्डको प्रफिट एन्ड लस एकाउन्टमा के चार्ज गर्न बाँकी थियो, त्यो आजै हामीले पुरानो बोन्ड फर्काइदिएपछि यो पनि आजै प्रफिट एन्ड लस एकाउन्टमा हालिदिन्छौँ हामीले कि पुरानोमा यति भएको थियो, बाँकी थियो, अब यो हाम्रो रहँदै रहेन, त्यही भएर सबै कस्ट भनेको यही पालिको प्रफिट एन्ड लस एकाउन्टमा हामीले हालिदिन्छौँ। हो, पुरानो बोन्ड फर्काउँदाखेरि पुरानोको कस्टहरू पनि सबै हामीले प्रफिट एन्ड लस एकाउन्टमा हाल्छौँ। मनिषाजीले भन्नुभयो किन पहिला चार्ज नगरेको सर ओल्डको कति? मनिषाजी अघि मैले भनिनँ, त्यो ट्याक्स डिपार्टमेन्टको कुरा मैले भनिनँ, सबै एकैचोटि चार्ज गर्न मिल्दैन। 25 वर्षको बोन्ड छ भनेपछि तपाईँले 25 वर्षमा चार्ज गर्नुपर्ने हुन्छ। आज पो सबै बोन्ड तपाईँले हटाइराख्नु भएको छ अनि आज तपाईँले चार्ज गर्नुहुन्छ, नत्र 25 वर्षको बोन्ड छ भने तपाईँले 25 वर्ष बिस्तारै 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 चार्ज गर्नुपर्ने हुन्छ। ओके है, 25 वर्षको बोन्ड थियो नि त, यसमा खर्च भएको जति 25 वर्षमा बिस्तारै बिस्तारै प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्नुपर्ने हुन्छ, भन्नाले एक्सपेन्सेसमा देखाउनु पर्ने हुन्छ है। त्यही भएर 13 लाख आज सबै यो बोन्ड हटाइदिइरहेछौँ भनेपछि यसको लागि 25 वर्ष कुर्नु पर्दैन।
जब यो बोन्ड नै रहँदैन भने आजै एकैचोटि घटाइदिन्छौँ हामीले है। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? त्यही भएर यस आज अब प्रफिट एन्ड लस एकाउन्टमा हामीले चार्ज गरेपछि के त्यसमा पनि ट्याक्स बच्छ हाम्रो? आज यदि प्रफिट एन्ड लस एकाउन्टमा जुन 13 लाख छ, अनअमोर्टाइजवाला फन्ड छ होइन, अनअमोर्टाइज अफ ओल्ड बोन्ड होइन, ओल्ड बोन्ड के यसमा पनि हाम्रो ट्याक्स बच्छ? अनअमोर्टाइज अफ ओल्ड बोन्ड जुन 13 लाख छ यसमा पनि के हाम्रो ट्याक्स बच्छ? 13 लाखमा, 13 लाखमा आजै हामीले प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्छौँ, त्यही भएर 40% यसमा पनि ट्याक्स बच्छ। कति भयो? यो पनि हाम्रो लागि इन्फ्लो हो, हाम्रो लागि त फाइदा भएको हो नि त। आजै हामीले सबै प्रफिट एन्ड लस एकाउन्टमा हालेपछि फाइदा भएको, त्यही भएर हाम्रो कति ट्याक्स बच्यो यसमा? 13 लाखमा 40% ट्याक्स कति बच्यो? यदि यो बोन्ड भएको भए आउने 25 वर्षमा यसको बेनिफिट पाउँथ्यो, तर यो बोन्ड आजै फर्काइरहेछौँ भने आजै सबै बेनिफिट हामीले पाइहाल्छौँ। कति बच्यो? 13 लाखमा 40%, 5,20,000, 5,20,000 यो पनि हाम्रो बच्यो हैन। ओके, 5,20,000 हाम्रो बच्यो। अरू केही आउटफ्लो भएको छ हाम्रो? अरू केही आउटफ्लो, ब्लूमा भनेको प्लसवाला हो र पिङ्कमा भनेको माइनसवाला हो हैन। अरू केही आउटफ्लो भएको छ हाम्रो? अरू केही यो क्वेसनमा केही अरू केही आउटफ्लो भएको छ? अरू केही आउटफ्लो भएको छ? यो क्वेसन हेर्नुहोस्, अरू केही आउटफ्लो भएको छ कि हामीले ओभरल्यापिङ इन्ट्रेस्ट, हामीले एक महिनाको खर्च के दुवै बोन्डलाई तिरिरहेको छौँ? एक महिनाको जुन एक्स्ट्रा खर्च छ त्यो दुवै बोन्डलाई तिरिरहेको छौँ हामीले। यस, भनेपछि ओभरल्यापिङ इन्ट्रेस्ट कति छ? हामीले नयाँ बोन्ड इस्यु गरिसकेपछि पनि पुरानो बोन्डलाई हामीले 15% तिरिरहेको छौँ, त्यही भएर पुरानो बोन्डको ओभरल्यापिङ इन्ट्रेस्ट हुन्छ। 15% हामीले फाल्तुमा तिरिरहेको छौँ, त्यही भएर 50 मिलियनको 15% भनेको कति भयो? 50 मिलियनको 15% overlapping interest, overlapping interest 50 million हैन, 50 मिलियनको 15%, 50 मिलियनको 15% कति भयो? नेट अफ ट्याक्स गरौँ यसमा, net of tax into 1 minus 0.4। किन 1 माइनस 0.4 गरेको? किनकि यो हाम्रो खर्च हो, यसमा 40% भनेको हाम्रो ट्याक्स बच्छ। नेट अफ ट्याक्स भन्नुहोस्, नेट अफ ट्याक्स, ट्याक्स घटाएर, किनकि खर्च हो, खर्चमा हाम्रो ट्याक्स बच्छ, त्यही भएर त्यो ट्याक्स घटाएर कति खर्च हुन्छ? Net of tax 50 million into 15% into 60% गर्नुहोस्। ट्याक्स भनेको 40% छ, त्यति हाम्रो बचिहाल्छ हैन। 60% इन्टु 60% गर्नुहोस्, 50 मिलियनको 50 इन्टु 15% इन्टु 60% कति? 45 लाख। ओके, यस 45 लाख भनेपछि यो हाम्रो खर्च भयो 45 लाख हैन। टोटल हाम्रो आउटफ्लो यही हो, हाम्रो टोटल आउटफ्लो टोटल जति छ यसैलाई जोड्यो भने इन्फ्लो आउटफ्लो सबै आउँछ, हो कि होइन? त्यही भएर यसलाई जोड्नुहोस् सबैलाई, यो माइनस माइनस हेर्नुहोस् र प्लस यो प्लस घटाउनुहोस् है। यो प्लसमा छ, यो प्लसमा छ, यो प्लसमा छ, बाँकी दुईटा माइनसमा छ। कति आउँछ? आजको दिन आउटफ्लो कति भएको छ? आजको दिन आउटफ्लो कति भएको छ? कति? आजको दिन आउटफ्लो कति भएको छ? छिटो, कति खोइ त? मै गरौँ। 5 करोड 18 लाख 1,80,000 हो। आउटफ्लो भनेको 1,80,000 हो। ठिक छ, म अलि बढी होला मेबी। 5 करोड 75 लाख होइन, माइनस 493 लाख माइनस 30 लाख माइनस 5 करोड 20 लाख प्लस 45 लाख।
भनेपछि 91,80,000 आइरहेको छ। अलि मिलेन क्या, क्यालकुलेसन मिलेन। 91,80,000 आइरहेको छ, कति हो? 9,18,000 आइरहेको छ। मेरोमा एउटा जिरो बढी भयो क्या? 9,18,000 आइरहेको छ कि 91,80,000 आइरहेको छ? 91,80,000 आइरहेको छ। ओके है, यहाँ कति भयो? 91,80,000 आएको छ। ओके, मेबी क्यालकुलेसन मिस्टेक होला। त्यसपछि हाम्रो सेभिङ होइन, सेभिङ के के हुन्छ त? हाम्रो सेभिङ अब के के हुन्छ? अब यो स्टेप 1 कम्प्लिट भयो, स्टेप 2मा जाऊँ। स्टेप 2मा मेन हाम्रो सेभिङ भनेको केमा हुने हो? मेन हाम्रो सेभिङ इन इन्ट्रेस्ट हुन्छ। सेभिङ इन इन्ट्रेस्ट हो कि होइन? इन्ट्रेस्टमा हाम्रो सेभिङ हुने हो। यस, हाम्रो इन्ट्रेस्टमा के सेभिङ हुने हो होइन? यस, 50 मिलियनमा होइन, 50 मिलियनमा सेभिङ, 50 मिलियनमा 50, 50 मिलियन, 50 मिलियनमा हाम्रो कति 3%को सेभिङ हुन्छ, इन्टु 3%। पहिला 15% लाग्थ्यो। ए ला ला ला, यस यस, ओभरल्यापिङ इन्ट्रेस्ट भनेको त एक महिनाको लागि मात्रै हो नि त, त्यो त धेरै भयो। यस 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 है, निर्जलाजी एकदम सही भन्नुभयो। यस, त्यो मैले टेस्ट गर्दै थिएँ तपाईँहरूलाई, ध्यान छ कि छैन भनेर है, ध्यान रहेछ। यो त 1 मन्थको लागि मात्र तिरेको हो नि त ओभरल्यापिङ इन्ट्रेस्ट, हो कि होइन? यो ओभरल्यापिङ इन्ट्रेस्ट भनेको 1 मन्थको लागि मात्र तिरेको, हामीले त 12 महिनाको लागि हालिदियौँ, त्यही भएर डिभाइडेड बाई 12 गर्नुपर्छ यहाँ होइन, डिभाइडेड बाई 12 गर्नुपर्छ। कति थियो यहाँ? 45 लाख थियो, यो 45 लाख, 45 लाख थियो, 45 लाख डिभाइडेड बाई 12 गर्ने। ओके, 45 लाख, त्यही म भन्दैछु कहाँ मिस्टेक भएको छ। डिभाइड बाई 12 कति भयो? 3,75,000। ए होइन, यो 45 डिभाइडेड बाई 12 भयो भने 45 लाख डिभाइडेड बाई 12 गऱ्यो भने यस 3,75,000, 3,75,000। अब क्यालकुलेट गर्नुहोस्, अब अलिक ठिक आउँछ होला। यो त ओभरल्यापिङ इन्ट्रेस्ट एक महिनाको लागि मात्र तिरेको हो नि त हामीले होइन? अब कति आउँछ? होइन, टोटल कति आउँछ अब? टोटल यो माइनसमा छ, 5 करोड 75 लाख माइनस 493 माइनस 30 माइनस 5 करोड 20 लाख। ओके, 50,55,000, ठिक छ, 50,55,000। ओके, यति हाम्रो इनिसियल आउटफ्लो भयो। ओके, इनिसियल आउटफ्लो भनेको आजको दिनको आउटफ्लो, आज यति खर्च गर्नुपर्ने हुन्छ बोन्ड रिफन्डिङको लागि। अब यति सेभ हुन्छ कि हुँदैन होइन, त्यो पनि हेर्नु पर्यो हामीले। आजको दिन त यति हामीले खर्च गऱ्यौँ होइन रिफन्ड गर्दाखेरि, तर यति आउने फ्युचरमा 25 वर्षमा क्यालकुलेट गर्दाखेरि यस आजको दिन भन्नाले आजै रिफन्ड गर्नुहुन्छ नि त, तपाईँले यही वर्षमा रिफन्ड गर्नुहुन्छ हो कि होइन? रिफन्ड त तपाईँले यही वर्षमा गर्नुहुन्छ, त्यही भएर यो वर्षको खर्च तपाईँको कति भयो भन्न खोजेको होइन। अब यति सेभिङ भयो भने हामीले गर्ने, यति सेभिङ नभयो भने किन गर्ने? त्यही भएर सेभिङ इन इन्ट्रेस्ट कति हुन्छ? 50 मिलियनमा हाम्रो 3% इन्ट्रेस्ट बच्छ। पहिला 15% तिर्नुपर्ने हुन्थ्यो, अब हामीले 12% तिर्नुपर्ने हुन्छ। त्यही भएर 50 मिलियनमा 3% इन्ट्रेस्ट कति भयो? 5 करोड होइन, 5 करोडमा 3%, यो 15 लाख भनेको हाम्रो हरेक वर्ष इन्ट्रेस्ट बच्छ। यस, 15 लाख हाम्रो इन्ट्रेस्ट बच्छ हरेक वर्ष। ओके, 15 लाख हाम्रो इन्ट्रेस्ट बच्यो। के यसमा हामीले एक्स्ट्रा ट्याक्स पनि तिर्नुपर्छ? इन्ट्रेस्ट हामीले जुन खर्च भएको छ त्यसमा ट्याक्स सेभ हुन्छ, तर जुन अमाउन्ट हाम्रो बच्यो के त्यसमा ट्याक्स तिर्नुपर्छ? यदि जुन पैसा हाम्रो खर्च भएको छ त्यसमा ट्याक्स बच्छ, तर यो पैसा हाम्रो बचेको छ 15 लाख भनेपछि यसमा के 40% एक्स्ट्रा ट्याक्स लाग्छ? बचेको छ भने तपाईँको प्रफिट भयो, प्रफिटमा के ट्याक्स लाग्छ 40%? यस हो कि होइन? यस लाग्छ है। यस, त्यही भएर ट्याक्स अन, त्यही भएर tax on interest saving, interest saving कति हुन्छ? 40%, 40%। 15 लाखको 40% कति हुन्छ? इन्टु 40% गऱ्यो भने 6 लाख है। 6 लाख यहाँ हाम्रो एक्स्ट्रा ट्याक्स दिनुपर्छ। अरू के के सेभ हुन्छ ल भन्नुहोस्, अरू के सेभ हुन्छ? कि हाम्रो फ्लोटेसन कस्ट जुन नयाँ बोन्डमा लागेको छ हैन, त्यो फ्लोटेसन कस्ट यो 7 लाख जुन नयाँ बोन्डमा लागेको छ, नयाँ बोन्ड इस्यु गर्दाखेरि जुन 7 लाख खर्च लागेको छ, के आउने 25 वर्षमा त्यो बिस्तारै बिस्तारै हामीले हरेक वर्ष हैन क्लेम गर्दै जान्छौँ, प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेसमा राख्दै जान्छौँ, त्यसको पनि के ट्याक्स सेभ हुन्छ? हामीले आउने 25 वर्षमा बिस्तारै बिस्तारै जति सेभ भएको छ हैन, यो जति एक्सपेन्सेस भएको छ flotation cost on new bond, on new bond यो कति भएको छ? 7 लाख टोटलमा भएको छ। त्यही भएर divided by 25 into 40%, divided by 25 गऱ्यो भने हरेक वर्ष प्रफिट एन्ड लस एकाउन्टमा यति चार्ज गर्छन्, अब त्यसको 40% हाम्रो बच्छ। त्यही भएर यो फ्लोटेसन कस्ट के हाम्रो सेभिङ हो हरेक वर्ष, यो पनि जोडिन्छ के सेभिङमा हैन? यस, यो पनि जोडिन्छ। त्यही भएर कति हुन्छ? 7 लाख डिभाइडेड बाई 25 इन्टु 40%, 11,200, 11,200, 11,1200, 11,200 पनि हाम्रो सेभ हुन्छ, हो कि होइन? 11,200 हाम्रो सेभ हुन्छ। कसरी सेभ हुन्छ त? 7 लाख हाम्रो आउने 25 वर्षमा घटाउनु पर्नेछ, हरेक वर्षमा कति घटाउँछौँ त? 7 लाख डिभाइडेड बाई 25, हरेक वर्ष हामीले 28,000 घटाउँछौँ प्रफिट एन्ड लस अकाउन्टमा। त्यही भएर 28,000को 40% भनेको कति हो त? 11,200 भनेको हाम्रो ट्याक्स सेभ हुन्छ, किनकि प्रफिट एन्ड लस अकाउन्टमा हाल्यो भने 28,000 यति त ट्याक्स हाम्रो बच्यो नि त। अब अर्को कुरा के हाम्रो आउटफ्लो हुन्छ? हाम्रो आउटफ्लो भनेको जुन सेभ हुन सक्थ्यो त्यो अब यो पालि हुँदैन। कुन सेभ यस्तो छ सर? यो त्यो 60,000 के हो सर? यो 6 लाख, यो 6 लाख भनेको यो 15 लाख तपाईँको बचत भएको छ, यसमा एक्स्ट्रा ट्याक्सलाई जाने। निर्जलाजी, यो 15 लाख जुन तपाईँको बचत भएको छ नि, जुन बचत भएको छ त्यसमा त अब ट्याक्स लाग्छ, किनकि यो बचत भएको तपाईँको प्रफिट हो, 15 लाख भनेको हो कि होइन? यो 15 लाख तपाईँले बचाउनु भएको छ, यो त तपाईँले प्रफिटमा इन्क्लुड गर्नुपर्ने हुन्छ, त्यही भएर यसमा ट्याक्स लाग्छ। जुन पैसा हामीले खर्च गरेको छौँ त्यसमा ट्याक्स बच्छ, तर जुन पैसा हामीले कमाएको छौँ त्यसमा ट्याक्स तिर्नुपर्छ, हो कि होइन? लजिकल छ, नत्र एकै साइडमा त थोरै हुन्छ। खालि त्यो खर्च भयो त्यसमा ट्याक्स बच्यो, अब यता बचेको छ यसमा ट्याक्स पनि त तिर्नुपर्छ तपाईँले, हो कि होइन? ओके है, यस। अब अर्को कुरा फ्लोटेसन कस्ट हामीले 25 वर्षमा बाँट्यो भने यसको 40% हामीले चार्ज गर्नुपर्ने हुन्छ। त्यसपछि अरू हेरौँ है, जुन फ्लोटेसन कस्ट हामीले पहिला चार्ज गर्थ्यौँ पुरानो बोन्डमा हैन, जुन 13 लाख थियो त्यसको आउने दिनहरूमा ट्याक्स बच्न सक्थ्यो, के त्यो पुरानो बोन्ड फर्काइदिएपछि त्यसको ट्याक्स अब बच्छ? त्यसको ट्याक्स अब बच्छ? जुन पुरानो बोन्ड हामीले एकैचोटि फर्काइदियौँ, अब त त्यसको आउने ट्याक्स त आउँदैन नि त, आउँदैन। मनिषाजी, अब आउने 25 वर्षमा के त्यसको ट्याक्स बाँटिन्छ? आउने 25 वर्षमा त्यो त सबै ट्याक्स हामीले आजै क्लेम गरिसक्यौँ। हेर्नुहोस्, यो सबै ट्याक्स हामीले आजै क्लेम गरिसक्यौँ, हो कि होइन? त्यही भएर आउने दिनहरूमा हामीले त्यो खर्च बचाउन पाउँदैन, त्यही भएर त्यो हाम्रो आउने दिनहरूको लागि सेभिङबाट घटेको हो आउने दिनहरू, किनकि यो सेभिङवाला हामीले क्यालकुलेट गर्दैछौँ सेभिङ कति भएको हो भनेर, होइन? त्यो सबै आजैको इन्कममा हामीले जोडिसकेको छौँ, त्यही भएर आउने दिनहरूमा त्यति सेभिङ हुँदैन भनेको, त्यति सेभिङ हुँदैन भनेको हाम्रो आउटफ्लो हो त्यो, होइन? सेभिङ छुटेको हो हाम्रो त्यो है। त्यही भएर अनअमोर्टाइज लोन है, unamortized flotation cost, flotation cost tax कति हुन्छ त? 13 लाख थियो, 13 लाख divided by 25 into 40%। हरेक वर्ष बच्न सक्थ्यो तर अब बच्दैन। यस, 70,000 हुन्छ, 70,000, 70,000। ओके, भनेपछि यो भयो तपाईँको लेस, होइन? यो रेडमा म लेखिदिन्छु, 70,000 हुन्छ र अलि नहोला। 70,000 कहाँबाट आयो? कहाँ छ 70,000? 70,000 कहाँ छ? ए, यो 7 लाख, 7 लाख हो, 7 लाख, यो 7 लाख भनेको, 7 लाख भनेको यहाँ तपाईँको फ्लोटेसन कस्ट छैन। नयाँ बोन्ड इस्यु गर्नको लागि तपाईँले 1% भनेको, होइन, नयाँ बोन्ड इस्यु गर्नको लागि तपाईँले 1% अन्डर राइटरलाई दिनुहुन्छ, त्यो भएको 5 लाख भयो र 2 लाख भनेको एक्स्ट्रा खर्च दिनुभएको छ तपाईँले। क्वेसनबाटै गरेको। यो 7 लाख हो, यो फ्लोटेसन कस्ट तपाईँको नयाँ बोन्ड इस्यु गर्नको लागि। ओके, यहाँ कति आयो त? 70,000 होइन, कति? 20,800, 20,800, 20,800। अब क्यालकुलेट गर्नुहोस्। रेडमा माइनसमा छ, ब्लूमा प्लसमा छ भनेपछि कति सेभिङ भयो तपाईँको? हरेक वर्ष सेभिङ कति हुन्छ त? हरेक वर्ष तपाईँको 15 लाख इन्ट्रेस्टमा बच्छ र माइनस 6 लाख भनेको यसको ट्याक्स गयो र फेरि प्लस 11,200 भनेको फेरि इन्ट्रेस्टमा बच्छ, ट्याक्स सेभिङ, माइनस 20,800 जुन बच्न सक्थ्यो। अब 8,90,400, होइन? 8,90,400 भनेको तपाईँले, यस, 8,90,400 भनेको यो तपाईँको के हरेक वर्ष सेभ हुन्छ? यो अमाउन्ट भनेको के तपाईँको हरेक वर्ष सेभ हुने हो? यो त इन्ट्रेस्टको क्यालकुलेसन हो, यो त एभ्री इयरको सेभ हो नि त, होइन? एभ्री इयर तपाईँको यति बच्छ भनेको हो। यस, हरेक वर्षको, यस, हरेक वर्षको सेभ भएको यति हो कि होइन? एभ्री इयर 25 वर्षसम्म, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, एभ्री इयर तपाईँको यति सेभ हुन्छ। र यो आउटफ्लो भनेको के एक वर्षको मात्रै हो? आजको आउटफ्लो मात्रै हो? यो आउटफ्लो भनेको आजकै आउटफ्लो हो, यसपछि आउटफ्लो हुँदैन, यसपछि त सेभ हुने हो हरेक वर्ष। यस, यो भनेको 25 वर्षको लागि क्यालकुलेट गर्नु पर्यो, यो भनेको आजको लागि हो। त्यही भएर यो आउने 25 वर्षमा प्रेजेन्ट भ्यालु निकाल्नको लागि जति पनि बेनिफिट हुन सक्छ, त्यो सबैको आज प्रेजेन्ट भ्यालु कति हो? येल्लो र भोलाटाइल के के जनाउँछ सर? येल्लो र के भन्नुभयो मनिषाजी? बुझिनँ। येल्लो र भोलाटाइल के जनाउँछ? बुझेन। येल्लो र भोलाटाइल। यहाँ हेर्नुहोस् है। अब तपाईँले नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्ने भनेपछि, यस, दुईजना मनिषाजी हुनुहुन्छ, होइन? ठिक छ। यहाँ नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्छौँ हामीले? नेट प्रेजेन्ट भ्यालु प्रफिट भइरहेछ कि घाटा भइरहेछ, त्यो कसरी निकाल्छौँ? बोन्ड क्यालकुलेट गर्दाखेरि के प्रेजेन्ट भ्यालु अफ सेभिङ हामीले निकाल्न सक्छौँ? Present value interest annuity factor of saving, होइन, जति सेभ भएको छ, minus initial outflow। Initial outflow यो गर्यो भने के हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँछ? अहिले प्रफिटमा हुन्छ कि घाटामा हुन्छ सेभिङ, हो कि होइन? हरेक वर्ष तपाईँको 8,90,400 बच्छ भनेपछि 8,90,400 into present value interest annuity factor of कति पर्सेन्टेज छ? ट्याक्स रेट भनेको 40 पर्सेन्टेज छ, होइन? र इन्ट्रेस्ट रेट भनेको 12 पर्सेन्टेज छ भनेपछि 12% minus 40% गऱ्यो भने कति हुन्छ? आफ्टर ट्याक्स डिस्काउन्ट रेट भनेको छ भनेपछि 12% minus 14% गऱ्यो भने, 12% minus 40% गऱ्यो भने 7.2, present value interest annuity factor 7.2, 7.2% र 25 इयर्स कति आउँछ? Present value interest annuity factor 7.2 percentage, 25 years, minus initial outflow। Initial outflow कति छ? 50,55,000, 50,55,000। कति आउँछ present value interest annuity factor?
Sorry, I don't understand.
यो सिरीले के भन्छ?
Okay, I found this on the web, Link Evans. Check it out.
कति आउँछ present value interest annuity factor 7.2% 25 years? कति आउँछ? एकचोटि चार्ट हेरेर भन्नुहोस्। रेड र भायोलेट कलरले के सर? यो भनेको क्यालकुलेसन मात्रै हो। रेड र भायोलेट कलरले त्यसै रेडमा माइनसमा छ, भायोलेटमा भनेको यो टोटल फिगर छ। लास्टमा टोटल फिगर मात्र गरेको, यो टोटल गरेको हो कि यो टोटल फिगर मात्र गरेको। ओके, रेडमा यहाँ माइनसमा छ, यो लास्टमा टोटल फिगर मात्र क्यालकुलेट गरेको। यो ब्लूमा भनेको प्लसवाला फिगर हो, यो प्लसवाला फिगर। ओके है।
यहाँ total present value interest annuity factor 7.2% 25 years कति हुन्छ? एकचोटि चार्ट हेरेर भन्नुहोस् कति हुन्छ? खोइ चार्ट खोज्न जानुभयो? क्यालकुलेटरले पनि क्यालकुलेट गर्न सकिन्छ, पक्नुहोस् है। 11.4466, 8,90,400 into 11.4466 minus 50,000, ए 50,55,000 कति आउँछ? कति आउँछ? यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरको चार्ट हेर्न आउँदैन हजुरहरूलाई? एन्युटी फ्याक्टरको चार्ट क्यालकुलेटरले पनि क्यालकुलेट गर्न मिल्छ है, त्यो अर्को दिन सिकाउँछु तपाईँलाई। कति आउँछ अब यहाँ हेर्नुहोस्, यो क्यालकुलेट गरेर भन्नुहोस्, सेभिङ माइनसमा आउँछ कि प्लसमा आउँछ? त्यो फ्याक्टर कसरी हेर्ने त्यो फेरि त्यो चार्ट हेर्न आउँदैन। ठिक छ, त्यो चार्ट म पछि सिकाउँछु तपाईँहरूलाई। कति आउँछ? 5,13,000, ए 51,37,000, ओके 51,37,000 052.84। यति भनेको पोजिटिभमा आयो भनेपछि यति भनेको हाम्रो आउने दिनहरूमा यतिको आजको कम्पेरेटिभमा यति भ्यालुएसन हाम्रो प्रफिट हुने हो। ए यसको मात्र आयो होइन, यसको मात्र कि यो माइनस गरिसकेपछि पनि यति आयो? माइनस गरिसकेपछि आयो कि माइनस नगरेर? ओके 64 छ। माइनस गरिसकेपछि कि गरिसकेपछि? ओके माइनस पछि भनेपछि आउने दिनहरूमा यतिको हाम्रो सेभिङ भइरहेको छ, हो कि होइन? आजको भ्यालु, आजको 51,37,052 रुपियाँ भनेको आउने दिनहरूमा आज हामीले आजको भ्यालु क्यालकुलेट गर्दाखेरि 51,37,000को सेभ भइरहेको छ यदि यो बोन्ड हामीले रिफन्ड गर्यो भने। त्यसो भए रिफन्ड गर्ने कि नगर्ने? त्यसो भए रिफन्ड गर्ने कि नगर्ने? 51,37,052 रुपियाँ यस होइन भनेपछि त्यसो भए रिफन्ड गर्ने कि नगर्ने? रिफन्ड गर्नमा फाइदा छ होइन, किनकि आजको कम्पेरेटिभमा गर्दाखेरि 51,37,000 हाम्रो रुपैयाँ बचिरहेको छ भनेपछि कम्पनीको कस्ट मिनिमाइज भइरहेको छ, त्यही भएर रिफन्ड गरिदिने हो कि होइन? बढी हाम्रो भलै जान्छ त्यो कल प्रिमियममा जान्छ हाम्रो बढी पैसा, त्यसले मतलब भएन, तर आउने दिनहरूमा सेभिङ क्यालकुलेट गर्दाखेरि बढी पैसा हाम्रो सेभ भइरहेको छ, त्यही भएर नयाँ बोन्ड इस्यु गर्ने, पुरानो बोन्डलाई फर्काइदिने। ओके, सो आज कति बुझ्नुभयो होइन? लगभग अब सबैको लागि होइन 7.2% भनेको यो 12% माइनस 12%, 12% माइनस 40% हो। यहाँ क्वेसन हेर्नुहोस् है, यो after tax cost of debt सोधेको छ। यहाँ हेर्नुहोस्, after tax rate on new bond, after tax rate on new bond सोधेको छ। त्यही भएर हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि ट्याक्स काटेर ल्याउनुपर्छ। प्रेजेन्ट भ्यालु भनेको अहिलेको कम्पेरिजनमा इन्ट्रेस्ट रेट हो होइन? इन्ट्रेस्ट रेट भनेको डिस्काउन्टिङ केले गर्ने? अहिले 12% चलिरहेको छ भनेपछि 12% माइनस ट्याक्स रेट गरेर गर्ने हो होइन? 12% चलिरहेको छ अहिले करेन्टली होइन, नयाँ बोन्ड इस्यु गर्दाखेरि 12% छ। सो मार्केटमा पनि रेट हामीले 12% नै अज्युम गर्छौँ, त्यही भएर 12% माइनस 40% गऱ्यो भने 7.2% आइहाल्छ। ओके, आफ्टर ट्याक्स गर्नुपर्ने हुन्छ है प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि। ओके, सो आज कति बुझ्नुभयो होइन? एकचोटि भोलि फेरि यस्तै क्वेसन हामीले गर्छौँ, त्यसपछि मजाले बुझ्नुहुन्छ। आज कति जनाको लागि फर्स्ट क्लास थियो, सो अब कतिले बुझे बुझे जस्तो छ होइन, तर अब भोलि मजाले फेरि बुझ्नुहुन्छ। यो क्वेसन तपाईँहरूले एकचोटि आफैले ट्राई गर्नु होला भोलि। ओके, यो क्वेसन तपाईँहरूले आफै भोलि आफै ट्राई गर्नु होला र यो सबैको स्क्रिनसट तपाईँले लिनुहोस्। ओके, ल के भयो? ओके, यो स्क्रिनसट लिनुहोस्, यो क्वेसन तपाईँहरूले आफैले ट्राई गर्नुहोस् एकपटक। सबैले स्क्रिनसट लिनुभयो अनि आजको एन्सर पनि म त्यो स्क्रिनसट लिन लगाउँछु। यो स्क्रिनसट लिनुभयो सबैले? यस, ओके, आजको स्क्रिनसट लिनुहोस्, आजको क्वेसनको पनि लिनुहोस्।
यो क्वेसनको सबै हटाइदिइरहेको छु। हुन्छ, नत्र म यो 3-4 पेज तपाईँहरूलाई पठाइदिन्छु। ओके, 3-4 पेज तपाईँहरूलाई पठाइदिन्छु, ग्रुपमै पठाइदिन्छु है, एकछिनमा ग्रुपमै पठाइदिन्छु। ठिक छ, ओके, ठिक छ। आजको लागि यति गरौँ है। बुझ्नुभयो सबैले मजाले? सबैले मजाले बुझ्नुभयो? सबसे गाह्रो च्याप्टर भन्छ यो च्याप्टर भनेको, होइन? गर्नै सक्दैन कि रटेरै जानुपर्छ? मलाई लाग्दैन यो च्याप्टर रटेर जानुपर्छ। बुझ्यो भने मजाले सकिन्छ। आउटफ्लो इन्फ्लो मात्र निकाल्ने हो, यस, होइन? यस, बबाल बुझ्यो, यस है। त्यही भएर आउटफ्लो इन्फ्लो मात्र निकाल्ने हो, धेरै बुझ्ने कुरै छैन यसमा। जति आउटफ्लो भएको छ, जति सेभ भएको छ, होइन, त्यति कुरा हामीले निकाल्ने हो, कम्पेरिजन गर्ने हो। ओके, त्यही भएर केही पनि रट्नु पर्दैन, यो पुरै कोर्सैमा केही पनि रट्नु पर्दैन, सबै हामीले बुझेर गर्छौँ। ओके, सो है, okay, good night everybody, see you tomorrow है त, सी you tomorrow. ल, ओके, गुड नाइट।